नखुजेल विद्रोह गरेर आइसकेपछि अब मकवानपुर हुँदै म सिन्धुपाल्चोकको जिम्मा लिएर भदौको 34 सालको भदौ 14 गते मेरो आफ्नै घरबाट कमरेड अमृत कुमार बोरासँग पिस्कर 2 दिन हिँडेर पिस्कर गएँ। बाटोमा मोटर पनि चढ्न अप्ठ्यारो भएको हुनाले 2 दिन हिँडेरै गयौँ हामी। र पिस्करमा एउटा रित्तो घरमा एउटा लालजङ पाण्डे भन्ने शिक्षकलाई मलाई जिम्मा लगाएर आउनुभयो र उहाँले एउटा रित्तो घरमा मलाई राख्नुभयो। र बिहान बेलुका, बिहान बेलुका, बिहान होइन बेलुकातिर चाहिँ उहाँले किसानहरू ल्याउनुहुन्थ्यो अनि कुराकानी हुन्थ्यो। अनि त्यसपछि 2-3 दिन त्यस्तै चल्यो। अनि त्यो घरमा चाहिँ कोही पनि मान्छे बस्दैन थियो। अनि उहाँले अब पसलबाट कहिले चिउरा, कहिले पोहा, कहिले ढिँडो ल्याएर मलाई खुवाउनुहुन्थ्यो। त्यसरी अनि 2 दिनपछि उहाँले अब यो घरमा तपाईँ बस्नु नमिल्ने भयो, तपाईँले झ्यालबाट च्याउनु भएछ, एकजना भाउजूले देख्नुभयो। अनि म अब त्यसपछि तपाईँ अब फर्किनुपर्छ भनेर भनिसकेपछि म चाहिँ नि त्यस्तो गाउँमा नटिकेर फर्किने खालको चाहिँ नि मनस्थितिमा म थिइनँ। मैले धेरै अनुरोध गर्दाखेरि उहाँले नमानिसकेपछि मैले एउटा गरिब किसानकोमा मलाई लगिदिनुहोस्, म कुराकानी गर्छु र गरेर सके म बस्छु, नसके फर्क्यौँला भन्दाखेरि उहाँले दुईवटा शर्त राख्नुभयो। दुईवटा शर्त चाहिँ नि तपाईँलाई पक्रिएपछि पक्रियो, तपाईँ पक्राउ पर्नुभयो भनेदेखि मलाई नपोल्ने र मेरो घरमा अब आइन्दा कहिले नआउने भन्ने खालको त्यो शर्त, मैले त्यो शर्तलाई पालना गरेँ। र उहाँले त्यसपछि उहाँले बिहान सबेरै 4 बजीतिर एकजना पृथ्वीमान थामी र उहाँको दिदी दुईजना भएको घरमा 20-12 कोठ एउटा छाप्रोमा जो तला पनि थिएन त्यो घरमा लैजानुभयो। र 20-12मा पनि उहाँले उहाँको बाख्रा बाँध्ने पनि ती नै, कुखुरा पाल्ने पनि ती नै, जाँतो पनि ती नै, अनि अँगानो बिचमा त्यसो दुईतिर दाजुभाइ दिदी र भाइ चाहिँ नि सुत्ने, अनि बिचमा चाहिँ नि अँगानो निर्णय बिचमा चाहिँ नि भकारीले बाँधेको 3 फिट रको ठाउँ, त्यहाँ चाहिँ नि एउटा पुरानो सन्दुस, घ्याम्पो अनि सानो 3 फिटे फल्याक राखेको रहेछ। त्यही 3 फल्याकमा म बस्ने खालको कुराहरू भयो र उहाँसँग लामो कुरापछि उहाँले राख्न मलाई तयार हुनुभयो। र म त्यहाँ चाहिँ नि 1 महिनासम्म बसेँ। त्यो दिदी जसले चाहिँ नि अब गाउँमा ज्यालाबुनी गरेर केही अब ल्याउनुहुन्थ्यो, उहाँको आफ्नो जग्गाबाट 3 बेला मात्रै खान पुग्थ्यो र उहाँले ज्यालाबुनी गरेर केही कुरा ल्याउनुहुन्थ्यो र भाइ चाहिँ नि भकारी बुन्नुहुन्थ्यो। उहाँले भकारी चाहिँ त्यतिखेर एकदम सस्तोमा भकारी बेचेर त्यसबाट मलाई पाल्नुहुन्थ्यो। म 1 महिनासम्म त्यहाँ बसेर उहाँको नाता सम्बन्धबाट चाहिँ नि मैले अरू गाउँमा सेल्टर बनाएँ र 9 महिनासम्म चाहिँ नि पार्टीको सम्पर्क हुन सकेन, किन त्यतिखेरको एउटा पार्टीको अवस्था पनि त्यही थियो। अब मध्य उत्तर क्षेत्रीय कमिटी भन्ने खालको कमिटी थियो, त्यसमा चाहिँ नि 17-18वटा जिल्ला थियो। अनि हाम्रो इन्चार्ज चाहिँ नि अमृत बोरा, सबै उहाँले सबैतिर जानुपर्ने, उहाँसँग 9 महिनासम्म भेट हुनु पाइएन। म पनि आउने जाने गर्ने अवस्था भएन। 9 महिनासम्म त्यही ठाउँमा बसेँ। 9 महिना बिचमा मैले 28वटा कमिटी त्यहाँ बनाएछु र मैले अब त्यहाँ चाहिँ नि आन्दोलन छिरिहालेँ। त्यहाँ बत्या विरोधी आन्दोलन भएर, बत्या भनेको चाहिँ नि असारमा चाहिँ नि 4 पाथी अन्न लिएर अनि मङ्सिरमा 5 पाथी बुझाउनु पर्ने, त्यसमा त्यसको बापत चाहिँ नि एकजना एक दिन काम गरिदिनु पर्ने, अनि कोसेली रूपमा चाहिँ नि तरकारी डोका थुन्ची दिनुपर्ने, त्यो खालको प्रथा रहेछ। त्यो अत्यन्त एउटा निर्मम शोषण गर्ने प्रथा। त्यसको विरुद्धमा चाहिँ नि मैले सङ्घर्ष छेडेँ। गाउँको बिचमा एउटा किसानको घरमा चाहिँ उसको चाहिँ नि ढुकुटी रहेछ, भकारीमा त्यो कोदो जम्मा गरेर रहेछ, उसले उसको खाता पाता पनि त्यहीँ राखेको रहेछ। अनि सबै किसानलाई जम्मा गरेर त्यो फोरेर चाहिँ नि किसानलाई त्यो कोदो बाँड्ने र अनि त्यसपछि गएर त्यहाँको अब त्यो कोदो लिएर तिर्न सक्ने मान्छेको बारी पनि 7वटा 7वटा किसानको बारी पनि खाएर छ, त्यहाँ तमसुत गरिरहेको छ, राजीनामा तमसुत गरिरहेको छ, त्यो पनि च्यात्ने अनि खाता पत्र च्यात्ने जलाउने कुरा गरियो र यो एउटा सबभन्दा पहिला आन्दोलन त्यो गरियो 34 सालको अन्त्यतिर चैततिर। यसको अगुवाई चाहिँ नि वास्तवमा महिलाहरूले नै गर्नुभएको थियो। महिलाहरू खास गरेर हाम्रो त्यतिखेर मसली भन्ने भन्थ्यो, मीरा थामी, पूर्णमाई थामी लगायतका साथीहरू र अरू जगतबहादुर थामी, लालबहादुर थामी, उहाँहरूको सक्रियतामा चाहिँ नि त्यो कामहरू भयो। र त्यसपछि त्यो उत्साहजनक कामले अनि उहाँहरूलाई अरू जाँगर गाउँको सामन्त देवजङ पाण्डेको धान चाहिँ नि खलामा धान, खेतकै धान चाहिँ नि कब्जा गर्ने खालको उहाँहरूको योजना बन्यो र त्यो धान पनि कब्जा गर्नुभयो। अब एउटा त त्यो कोदो बाँडेकै कुराले पनि गाउँमा एउटा खालको चाहिँ नि फटाहरूमा आतङ्क र अब त्रासदेखि लिएर दमनको एउटा नियत चाहिँ नि सुरु भइसकेको थियो। अनि अब त्यो देवीजङ पाण्डेको खेतको धान कब्जा गरेर चाहिँ नि एउटा ओढारमा लगेर राखिसकेपछि उनीहरूले चाहिँ पुलिस ल्याएर, पुलिस र आफ्नो दल बलसहित चाहिँ त्यो ओढार थाहा पाएछन्। ओढारमा ल्याएर चाहिँ उनीहरूले त्यो किसानलाई केरकार गरेको अवस्थामा तुरुन्तै किसानहरू चाहिँ नि 200-300 भन्दा बढी किसानहरू भेला भएर त्यहाँ किसान महिला बच्चा बोकेका महिलाहरू पनि त्यहाँ सामेल भएर अनि त्यो त्यतिखेर त अलि 300 थिएन, पछि पो 300 भयो। त्यतिखेर चाहिँ 50-60 जना मात्रै थियो। अनि त्यो सामन्ती र पुलिसहरूलाई चाहिँ नि त्यो उनीहरूका जत्थाहरूलाई उहाँले लखट्नुभयो। लखटेर त्यो धानको बोराहरू चाहिँ नि गाउँको बिचमा ल्याएर चाहिँ नि फेरि फलामको ताप्केले उहाँले जम्मै किसानहरूलाई बाँड्नुभयो। र त्यहाँ एक खालको चाहिँ नि मुक्त क्षेत्र जस्तो भएको थियो। त्यहाँ सबै मान्छे नि घर परिवारै राजनीतिमा लाग्ने अवस्था पुगेको थियो। र त्यसपछि अब त्यो बिचमा चाहिँ नि के भनेदेखि एउटा अनि उहाँ अब 300 जना जति कहाँ उनीहरूले गाउँमा चाहिँ नि 35 जना सशस्त्र प्रहरी केशरबहादुर खड्काको अगुवाईमा, पञ्चनेता केशरबहादुर खड्काको अगुवाईमा चाहिँ नि के गाउँमा आइपुगे। अनि किसानहरू चाहिँ नि जम्मै त्यो पुलिस भएको ठाउँमा सबै जम्मा भए। मान्छे समातेर लैजान्छ भन्ने पार्टीको निर्णय त्यही भयो। सबै जम्मा हुनु, झन्डै 300 जना महिला पुरुष बुढाबुढी सबै त्यहाँ जम्मा भएपछि त्यसमा चाहिँ नि अनि तिमीहरूको नेताको नेता देखायो, हामी तिमीहरूलाई के गर्दैनौँ, नेतालाई लैजान्छु भनेपछि उनीहरूले नेता हामी सबै नेता भनेपछि उनीहरूले 300 जनालाई नै अनि लैहिँड भएर लगे। 300 मान्छेले सामूहिक गिरफ्तारी दिनुभयो। त्यसमा आधीभन्दा बढी चाहिँ महिला नै हुनुहुन्थ्यो, जो चाहिँ नि बालबच्चा नै बोकेर चाहिँ उहाँहरू जानुभएको थियो। करिब 1.5 घन्टा तल चाहिँ नि धुस्को भन्ने ठाउँमा पुगेपछि सिडिओ चाहिँ चौताराबाट घोडा चढेर आएछ। अनि उसले चाहिँ त्यहाँ रोकेर अनि त्यहाँ भएका 6 जना किसानहरू जगतबहादुर थामी, धनबहादुर थामी, साइला थामी लगायत चाहिँ 6 जना किसानहरूलाई समातेर अरूलाई फिर्ता पठाएछ। अनि पछि उनीहरूले तुरुन्तै 70 जनालाई चाहिँ वारेन्ट गरे। अनि वारेन्ट गरिसकेपछि अनि त्यसविरुद्ध महिला केटाकेटी भन्दा नि बुढाबुढी त्यस्ता खालका मान्छेहरूलाई पनि वारेन्ट थियो। अनि ती वारेन्ट भएका 70 जना महिला सबै चाहिँ एक महिनासम्म जङ्गलमा ओडारमा एक एउटा परालको मुठा लिएर जङ्गलमा बस्नुपर्ने अवस्था आयो। यो 35 सालको कुरा हो। अनि यसको बयान चाहिँ नि अब हाम्रो तत्कालीन नेकपा मालेको मुक्ति मोर्चा भन्ने मुखपत्रको मा चाहिँ नि 1.5 पेजमा चाहिँ यसको बयान गरिएको छ। र यसरी पिस्करको एउटा पृष्ठभूमि मैले भनेको यो खालको सङ्घर्षबाट चाहिँ नि अब भयो। र त्यो दमनपछि पिस्कर फेरि अब जुन 28वटा सङ्गठन बनाइएको थियो त्यो फेरि त्यहाँभित्र आतङ्क भयो। कोही मान्छे चाहिँ नि कुरा सुन्न तयार नहुने खालको अवस्था रह्यो। डर हुने, हामीलाई सेल्टर पनि नदिने भयो।
गाउँ मुक्त क्षेत्र भएको अवस्थामा दमनपछि अनि 70 दिन 70 जना मान्छेलाई वारेन्ट र जङ्गलमा एक महिना बस्नुपर्ने भएपछि हामीलाई बास बस्न पनि गाह्रो भयो। तर के त्यही बिचमा पनि त्यहाँ चाहिँ नि 3-4 जना महिलाहरू खास गरेर अब आइतमाई थामी, मीरा थामी, पूर्णमाई थामी, चनमाई थामी अनि अरू 3 जना 4 जना केटाहरू लालबहादुर थामी, त्यसपछि गएर जगतबहादुर थामी, अनि चतुर्मान थामी आदि चाहिँ नि उहाँहरूमा चाहिँ नि अब अलिकति पार्टीलाई जोगाउने अलि आँट हिम्मत चाहिँ नि रहिरह्यो। उहाँहरूकै त्यो बिउबाट चाहिँ नि फेरि पछि उठाउने काम भएर 40 सालको घटना भयो। मैले अब यो सुरुमा अलिकति कुरा छुट्याएँ। वास्तवमा म त्यो एक महिनासम्म जुन घरमा बसेँ, मेरो त्यो गएको वर्षको दसैँ चाहिँ त्यही घरमा बित्यो। त्यो घरको दसैँको कहानी भन्नुहुन्छ भनेदेखि दसैँको दिन फुलपातीको दिन चाहिँ नि 1.5 माना जति चामल चाहिँ नि चामल र अलिकति मासु ल्याउनु भएछ दाइले। अनि त्योभन्दा बाहेक चाहिँ नि भोलिपल्ट फुल अष्टमी दिनदेखि चाहिँ नि हामीसँग खानेकुरा केही पनि थिएन। अनि त्यतिखेर असोजमै दसैँ थियो, अनि कोदो पनि पाकेको थिएन, सहरखण्ड पनि राम्रो पाकेको थिएन, त्यो नपाए अलि राम्रो नपाएको सहरखण्ड अनि इस्कुस अनि पुष्टकारी भन्ने एउटा हुन्छ, अनि पुष्टकारी भन्ने एउटा फुलको जस्तो जरा जस्तो त्यो पिँडालु जस्तो हुन्छ अलिक कडा, त्यो पुष्टकारी अनि स्कुल उसिना अब खाने। त्यही गरेर हामीले अब फुलपाती दिन त मासु खाइयो, मासु भात खाइयो, त्यही दिन सिद्धिहाल्यो। अष्टमी नवमी दिन चाहिँ हामीले त्यही खाएर चाहिँ नि हामी बसिरहेका थियौँ। अनि दशमीको दिन चाहिँ छोरी चाहिँ नि घरमा माइत आउनुभयो। आएपछि एक माना कचौरामा चाहिँ नि उहाँहरू घरमा, उहाँ पनि गरिबको छोरी गरिबसँग नै बिहा भएको, अनि उहाँको पनि अब सुँगुरको मासु ल्याएर छ, सुँगुरको मासु चाहिँ नि अब उहाँको भागको चाहिँ नि बराबर भाग लगाएको हुन्छ गरिबको घरमा। अनि उनको आफ्नो भागको चाहिँ भाग काटेर एक मानाको कचौरामा चाहिँ नि आमालाई कोसेली भनेर राखेको रहेछ, त्यही लिएर आएको रहेछ। अनि छोरीले त एक कचौरा मासु भात त ल्यायो, तर हामीसँग त छोरीलाई दिने केही पनि थिएन। त्यसपछि अनि हामीले चाहिँ बाँडेर दुई चार चौटा बाँडेर चाहिँ खायौँ। अनि हामीले त्यही सरखण्ड उसिन्ने, इस्कुस उसिन्ने गरेर उनलाई खुवाउने काम गरियो। यसरी चाहिँ नि त्यहाँ त्यो खालको जीवन चाहिँ जनताको थियो। यस्तो हुँदैन थियो मलाई, त्यो खालको यस्तो हुँदैन थियो, कस्तो भयो। अनि त्यो खालको जीवन थियो उहाँहरूको। अनि त्यहीबाट चाहिँ नि सब अरू सेल्टर बन्यो। अनि त्यसरी सङ्गठन चाहिँ नि त्यस्तो ठाउँबाट सुरु गरेर अगाडि बढ्यो। त्यसपछि के भने उहाँहरूले अब त्यो दमनलाई छेडेर पिस्कर चाहिँ नि लाई पिस्कर बनाउनुको लागि उहाँहरूले के माध्यमबाट गर्ने भन्दा चाहिँ नि त्यतिखेर नेपालमा जनवादी गीतको लहर आएको थियो। अब मन्जुल रामेशको चाहिँ जनवादी गीत होइन, कोही त भने जहाजमा हरेर, कोही त भने पसिना तरेर हाम्रो नेपालमा भन्ने होइन, गरिबीको बोलिदिने कोही छैन होइन, गाई त भने ढुङ्ग्रोमा मै छैन भन्ने यस्ता खालका गरिबका गीतहरू चाहिँ नि गाउने हुन्थ्यो। अनि त्यो गीतको माध्यमबाट उहाँहरूले हुन त हामीले अब चित्रकथाहरू, गीतहरू अनि त्यसो गरेर अरू कथाहरूबाट नै हामी चाहिँ किसानलाई अब सङ्गठित गर्थ्यौँ। त्यसपछि फेरि त्यही गीतलाई चाहिँ नि उ गरेर उहाँहरूले त्यो दमनलाई चिर्ने खालकोमा अनि त्यतिखेरको चाहिँ नि 5-7 जना किसान, त्यसमा महिलाहरूको नै अगुवाई थियो। महिलाहरू 4 जना महिलाहरू हुन्थ्यो, 3 जना पुरुषहरू हुन्थ्यो, को 7 जनाको टोली बन्यो। त्यसमा चाहिँ नि आइतमाई थामी अहिले बितिसक्नुभयो, आइतमाई थामी, चनमाई थामी हुनुहुन्छ अहिले, अनि मीरा थामी भइहाल्यो, अनि पूर्णमाई थामी नि हुनुहुन्छ। अनि 4 जना उहाँ हुनुभयो, चतुर्मान थामी, त्यसपछि गएर चिनबहादुर थामी, लालबहादुर थामी।
7 जना महिलाको अगुवाईमा चाहिँ त्यो गीती सङ्गीत टोली बन्यो। त्यो सङ्गीत टोलीले आफ्नो गाउँमा पनि त्यो दमनको चाहिँ को आतङ्कलाई चिर्ने काम चाहिँ नि गर्यो। अनि र त्यो बिचमा चाहिँ एउटा घटना पनि, अर्को बिचमा पनि एउटा घटना छ। उनीहरू त धेरै खालको शोषणमा पर्ने, अनि त्यहाँ भिरमा चाहिँ ठुल्ठुलो भिरमा चाहिँ मह हुन्थ्यो। मह के उसले काटिदिनु पर्ने, किसानले काटिदिनु पर्ने, अनि खाने चाहिँ नि टौथलीको एउटा ठालुहरूले खाने थियो। अनि मह काटेर चाहिँ उहाँले त्यो मह कब्जा गर्नुभयो र त्यो आफ्नो गीतलाई सहयोग गर्नलाई चाहिँ उहाँहरूले त्यो मह चाहिँ नि 4 टिन मह चाहिँ नि भिरमाउरीको मह भयो। त्यो मह चाहिँ नि यहाँ नरदेवीको चाहिँ नि विष्णु चित्रकार, हाम्रो झलनाथ कमलको साला हो, विष्णु चित्रकार कानले चाहिँ नि बिक्री गरिदिनु भयो र अनि एउटा चाहिँ नि क्यासेट 3300 आयो त्यतिखेर, क्यासेट किन्नुभयो र त्यो क्यासेटले पनि उहाँलाई त्यो गीती कार्यक्रम गर्ने क्रममा धेरै सघायो। गीत भर्ने, अब क्यासेट सुन्ने, अनि गीतको एउटा सिक्ने, तालिम गर्ने यो कुरा र त्यतिखेर त्यो सङ्गीत टोलीसँग जम्मा जम्मी मादल र बाँसुरीभन्दा बाहेक केही पनि थिएन। त्यो बाँदर र बाँसुरीको भरमा चाहिँ उहाँले वरिपरि चाहिँ नि चोकटी, धुस्कुन, टेकानपुर, टौथली, राम्चे, बारबिसे, कर्थली यस्ता लगायतका धेरै गाउँहरूमा चाहिँ उहाँहरूले गीती कार्यक्रम आयोजना गर्नुभयो। गीत नाच र अब सानसानो टुक्काहरू होइन, नाटक टाइपको टुक्काहरू बनाएर उहाँले देखाउन हिँड्न थाल्नुभयो। आफ्नो गाउँमा पनि उत्साह भर्नुभयो र त्यो चाहिँ नि त्यो गीतीको माध्यमबाट मेलम्चीसम्म पनि उहाँहरूले गीती कार्यक्रमहरू चाहिँ नि कार्यक्रम लिएर चाहिँ नि जानुभयो। त्यसो गरिसकेपछि नि एउटा लहर होइन, त्यो पिस्करको एउटा क्षेत्र विस्तार पनि भयो। अब कम्युनिस्ट यो पार्टीको चाहिँ नि क्षेत्र विस्तार नै भयो, उत्साह जोस जाँगर नै भयो, सङ्गठन कमिटीहरू बन्न थाले। त्यो ढङ्गले चाहिँ नि नयाँ ढङ्गले चाहिँ नि आन्दोलनको चाहिँ नि आन्दोलन अगाडि बढ्यो। र त्यो बिचमा चाहिँ नि अब खास गरेर वर्गीय गीतहरू, वर्गीय माया जगाउने खालको गीतहरू र महिलाहरूमा भएको थिचोमिचो होइन, जेबी टुरेको चाहिँ महिला सम्बन्धी एउटा गीत एउटा बढी चर्चित भएको थियो। त्यस्ता गीतहरू चाहिँ उहाँले गाउनुहुन्थ्यो। र छाडा रूढिवादी संस्कृतिको विरुद्धमा चाहिँ नि र महिलामाथि भएको थिचोमिचोको बारेमा उहाँले गीतहरू गाउनुहुन्थ्यो। र एउटा अर्को नयाँ त्यतिखेर नै एउटा घटना कस्तो भने उहाँले गीतकै सिलसिलामा गीतबाट नै सङ्गठनको विकास भयो। र एउटा 37 सालमा उहाँले बारबिसेको सुनकोसीमा चाहिँ एउटा ठुलो तिज कार्यक्रमको आयोजना गर्नुभयो। अनि त्यो धुस्कुनमा एउटा चाहिँ नि ललित बहादुर भण्डारी भन्ने एउटा देवीजङ पाण्डे जस्तै फटा सामन्त थियो र उसले चाहिँ नि साह्रै अत्याचार गर्ने, थिचोमिचो गर्ने खालको कुरा थियो। त्यो उसको उत्पीडनको विरोधमा चाहिँ त्यहाँ सङ्गठनमा कुरा भइरहेको थियो। त्यही बेला चाहिँ ऊ चाहिँ त्यहाँ त्यो किसानले महिलाहरूले गरेको कार्यक्रममा चाहिँ बिथोल्नको लागि त्यहाँ आइरहेको रहेछ। अनि उहाँहरूले समातेर उसलाई समातेर चाहिँ नि बिजुलीको खम्बामा बाँधेर उसलाई चाहिँ नि कजाएर अब आइन्दा चाहिँ यस्तो खालको गर्दिनँ भनेर कजाएर चाहिँ उहाँले उसलाई केरकार गरेर छोड्नुभयो। यो ढङ्गले चाहिँ नि त्यसको साथसाथै उहाँले 37 सालमै बारबिसेमा विरोध प्रदर्शन पनि गर्नुभयो सरकारको अन्याय अत्याचारको विरुद्धमा। अनि बारबिसेमा एउटा घटना के छ भनेदेखि अब मैले यो अब नेपाली काङ्ग्रेसका ठुलै नेता त्यहाँको चाहिँ नि अहिले मान्यसम्म पुगेका नेताहरू पनि थिए, दुईजना मध्ये दुईजनालाई चाहिँ नि महिलाहरूको अगुवाईमा हाम्रो मिरा थामीकै अगुवाईमा 7 जना किसानहरू चाहिँ नि को टोली चाहिँ नि बारबिसेको चाहिँ नि सुनकोसीको चाहिँ नि सुनकोसीको स्कुलनेरि चाहिँ नि उनीहरूलाई उनीहरूको हिँड्ने बाटोमा ढोकेर, किनभने उनीहरूले चाहिँ नि महिलाहरूलाई जहाँसुकै महिलाहरूलाई समाउँदै हिँड्ने, हातपात गर्ने, अब पैसाहरू मान्छेको पैसा लुट्ने त्यस्तो गर्ने भएको हुनाले त्यो अत्याचार एउटा भयो भनेर त्यहाँको बारबिसेको भए उसले भनिसकेपछि उहाँले त्यसको विरोधमा उनीहरूलाई खुट्टा भाँच्ने भनेर अब एउटाको चाहिँ नि खुट्टा भाँच्नुभयो। जो अहिले नेता भएको छन् उसको चाहिँ खुट्टा भाँचिएन, ऊ पछि चाहिँ त्यतिखेर सिआइडीमा काम पनि गर्थे र अब अहिले नेता भइरहेका छन्। अब त्यो त्यस्तो खालको चाहिँ नि कुरामा पनि अब महिलाहरूकै अगुवाईमा त्यो ढङ्गले चाहिँ नि त्यो कार्यक्रम गर्नुभयो। र त्यो सँगसँगै अर्को एउटा रोचक घटना के पनि छ त भनेदेखि 40 सालको पिस्कर हत्याकाण्ड हुनुभन्दा अगाडि 40 साल वैशाख 18 गते अनुराग प्रथम राष्ट्रिय सम्मेलन थियो। त्यसमा चाहिँ नि त्यसमा त्यो चाहिँ नि अब अहिलेको चाहिँ नि माओवादी कालको माओवादीको सम्मेलन भने जस्तो अनुराग शिविरलाई त्यसरी अवैधानिकै भनेको थियो। त्यो खालको चाहिँ नि अवैधानिक एउटा ढङ्गले उनीहरूले हेर्थे। त्यसले गर्दाखेरि अब शक्ति जुटाउनुको लागि चाहिँ नि सबै पार्टीले सबैलाई आह्वान गरेको थियो र त्यो क्षेत्रका सबै पिस्करदेखि लिएर सबै वरिपरिका सबै क्षेत्रका चोकटी, पलाती, राम्चे, महिला पुरुष किसानहरू जम्मै त्यहाँ भेला हुनुभएको थियो। र त्यहाँ चाहिँ नि समेन्द्र टङ्क कार्की अनि हाम्रो गौरी प्रधान उहाँहरू चाहिँ नि त्यहाँ त्यतिखेर अध्यक्ष महासचिव हुनुहुन्थ्यो अनुराग केन्द्रको, उहाँहरू पनि जानुभएको थियो। अनि कार्यक्रम सुरु भएपछि पुलिसले हमला गर्यो, दमन गर्यो। दमन भएपछि किसानहरूले चाहिँ त्यसमा चाहिँ प्रतिकार गर्नुभयो। त्यहाँ महिलाहरू चाहिँ पनि त्यत्तिकै अगाडि बढेर चाहिँ प्रहार गरे। त्यसमा सावित्री बोरा होइन त्यहाँ पढ्ने सावित्री बोराको कथा छुट्टै छ फेरि, उहाँको चाहिँ नि एउटा जीवन कहानी, एउटा घर परिवार बिग्रिएर अनि उहाँ चाहिँ नि माइतमा बस्नुभएको थियो। पार्टीको राजनीति पाइसकेपछि उहाँ चाहिँ नि क ख मात्रै चिन्ने सामान्य अक्षर लेख्ने मान्छे अनि स्कुलमा 8 क्लासमा भर्ना गरिदिएको थियो। उहाँ राजनीति गर्ने हिसाबले नै त्यहाँ बस्नुभएको थियो र उहाँले त्यो दमनको प्रतिकार गर्ने क्रममा अगुवाई पनि गर्नुभयो। किसान महिलाहरूले अगुवाई गरेर त्यहाँ गोली 25वटा जति गोली जुन चल्यो, 25 राउन्ड गोली चल्यो। अनि एउटा हल्दारलाई घाइते पनि गरेर पिट्ने काम पनि भयो र दुईजना किसानलाई गोली लाग्यो, लालबहादुर थामी र भुँडे थामी भन्ने, सुखुनी साइला थामी भन्ने दुईजनालाई गोली लाग्यो। एउटालाई छातीमा लगाएर छिरेर बाहिर निस्क्यो, तर उहाँ बाँच्नुभयो पछि, धेरै वर्षपछि धेरै धेरै बाँच्नुभयो। त्यहाँ उहाँको किसान त्यो पिस्करको चाहिँ नि किसान आन्दोलनको चाहिँ नि अगुवा किसानमध्ये नै हुनुहुन्थ्यो उहाँ, अहिले बितिसक्नुभयो। लालबहादुर थामी मुलाबारीको हुनुहुन्थ्यो। अनि अर्को चाहिँ नि उहाँ पनि बितिसक्नुभयो, उहाँ बुढे साइला थामी भन्ने, दुईजनालाई गोली लागेको थियो। अनि त्यसरी त्यो खालको चाहिँ नि त्यहाँ पनि दमन भयो र त्यसमा पनि अलिकति महिलाहरूको चाहिँ नि ठुलो भूमिका नै रहेको थियो। त्यहाँ चाहिँ नि एउटा अभियान के चलेको थियो भनेदेखि किसानहरूले त्यतिखेर पढ्दैन थिए, पढ्ने थिएन। अनि पार्टीले नै के एउटा यो पढौँ कक्षा खोल्यो, किसान महिलाहरू त्यहाँ जाने, दिउँसोभरि उहाँहरूलाई काम गर्नु पर्थ्यो। अनि रातभरि चाहिँ नि अनि पार्टीकै तर्फबाट चाहिँ नि पढौँ कक्षा चाहिँ सञ्चालन गर्ने। अनि उहाँहरूले आफ्नो लोग्नेलाई काम गर्न, ज्याला बनी गर्न, बारबिसे अब अरू पर पर काम गर्न गएको मान्छेलाई जहिले पनि घरमा आउँदाखेरि चाहिँ नि सुर्ती ल्याइदेऊ अब भन्ने मान्छेहरू त्यो राजनीति पाइसकेपछि अनि उहाँले पढ्ने बानी लगाएपछि मलाई सुर्ती होइन मर्तेल लिएर आऊ, अनि टुकी किनेर ल्याऊ भन्ने खालको त्यो खालको भयो। र अनि त्यो सँगसँगै उहाँले चाहिँ के भनेदेखि के अरे जाँड रक्सीको पनि विरोध गरेर जाँड रक्सी त्यहाँ यदि एक समयमा यस्तो भयो कि त्यस्तो जाँड रक्सी मात्रै खाने खालको अब त्यो किसान बस्ती होइन, थामी बस्तीमा सबै जाँड हाल्ने घैँटोमा चाहिँ नि मकै कोदो बस्ने खालको स्थिति पनि भयो। कस्तो थियो भनेदेखि उहाँहरूको चाहिँ नि वर्गीय माया, एकअर्कालाई अति माया गर्ने, अति उ गर्ने, त्यो खालको श्रद्धा, आस्था, विश्वास अनि त्यो चाहिँ नि अब अहिलेको भन्दा अलिक फरक भिन्नै खालको थियो। अनि त्यही हुँदाहुँदै यही सङ्गठनमा काम गर्ने क्रममा सङ्गठन विस्तार हुँदै थियो, जिल्लाको विभिन्न भागमा कमिटीहरू बन्दै थिए। बिचमा हाम्रो यही बिचमा नै हाम्रो अष्टलक्ष्मी शाक्य पनि 10-11 महिना त्यो पिस्कर क्षेत्रमा उहाँ घरबाट निस्केपछि अनि यहाँ उहाँको पनि कडा वारेन्ट, उहाँलाई खोजी धेरै भयो हुनाले अब मैले पहिलेदेखि नै चिने जानुभएको हुनाले यतातिर ल्याउनुहोस् न त भनेर मैले बनाएको क्षेत्रमा इलाका इन्चार्ज हाम्रो मिरा थामीलाई जिम्मा लगाएर उहाँलाई त्यहाँ राखेर म जिल्लाको अरू भागमा सङ्गठन गर्न गएँ। उहाँ पिस्कर हत्याकाण्डभन्दा 2-4 महिना अगाडिसम्म बस्नुभयो, किनभने उहाँको बच्चा 7-8 महिना बच्चा पेटमा बच्चा भइसकेपछि त्यहाँ निकै गाह्रो भइसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि नै त्यो घटना, यो घटना भएको हो। अनि त्यसपछि त्यो बेलामा चाहिँ नि हाम्रो त्यो कमिटीमा चाहिँ नि हाम्रो अब अमृत कर्ण पनि बस्नुपर्ने, के उहाँ अब उहाँ पनि अष्ट पनि बस्नुपर्ने, यस्तो खालको स्थिति। अमृत कर्ण त त्यहाँ यसो बेला बेला आउने मात्रै हो। म नै त्यो त्यतिखेर 34 सालदेखि नै म नै थिएँ, म कन्टिन्यू बसेँ। त्यसपछि 40 सालको घटना चाहिँ कस्तो हो भने उहाँहरूले एउटा अब गीती बेडै सबैतिर लहर फैलायो। उहाँले एउटा गीती कार्यक्रम चाहिँ अब जात्रामा एउटा गीती कार्यक्रम गरौँ, सबै मान्छे आउँछन् भन्ने कुरा भयो। अनि त्यो चाहिँ नि जिल्लाको पार्टीले प्रचार गर्यो। अनि प्रचार गरिसकेपछि ल हाम्रो गुरु त के पिस्करका किसानहरू हो, किसान टोली हाम्रै उहाँहरूले नै हामीलाई सङ्गीत टोली बनाउनु भयो भनेपछि 5-7 गाउँको 7 गाउँको किसानहरू चोकटी, लाटु, अब टेकानपुर को चौथली, अनि त्यसो धुस्कुन, अनि कर्थली लगायतका ठाउँका चाहिँ नि किसानहरूले टोली लिएर आउने भए। उहाँले पनि टुक्काहरू, नाचहरू, गीतहरू, आफैले बनाएका गीतहरू, वर्ग छुट्टिएको एकदम वर्ग घृणा जमाउने खालका गीतहरू उहाँहरू पनि लिएर आउने हुनुभयो। अनि हेर्दा गर्दा गर्दै त मान्छे त 2000 1500 2000 चाहिँ हुने खालको स्थिति आयो। अनि के गर्ने भन्दा त्यत्रो साथीहरू आउनुहुन्छ, अनि सबै गाउँभरि उर्दी लगाएर सखरखण्ड, तरुल, अनि त्यसपछि गएर मकै भट्टा जम्मै जम्मा गरेर अनि भुट्नी ओर्ने त्यो रासका राजा मुरीका मुरी चाहिँ नि भुट्नी ओर्ने ओर्ने काम तयार भयो। बारीको पाटामा चाहिँ नि जम्मै सारा सोतरो ल्याएर बेछाउने, बसेर हेर्नुपर्छ भनेर अनि मञ्च बनाउने सबै कामहरू चाहिँ नि भयो। अनि अब के गरी अब फटाहरू आयो भने के गर्ने भनेर एउटा सुरक्षाको लागि चाहिँ नि घँगारुको 2-4 भारी घँगारुको लट्ठी, एक एक हातको घँगारुको लट्ठी काटेर ल्याउने होइन काम पनि भयो। ढुङ्गा 2-4 ढोका ढुङ्गा चाहिँ जम्मा गरेर त्यही त गोली चलेको ठाउँभन्दा माथि चाहिँ एउटा काइला थामी भन्ने मान्छेको होइन घरमा चाहिँ नि घरबाट नजिकै चाहिँ नि एक ठाउँमा चाहिँ थुपारेर राख्ने काम भयो। र कार्यक्रम चाहिँ नि वास्तवमा के कार्यक्रम हाम्रो कार्यक्रम चाहिँ के थियो त भनेदेखि अब त्यहाँको गीतको लहर चलाउने त्यहाँका महिला किसान र त्यहाँका चाहिँ पुरुष किसानहरूको चाहिँ नि अगुवाईमा त्यहाँ गीती कार्यक्रम भएको हुनाले उनीहरूकै चेलाहरू चाहिँ अरू ठाउँमा बनेको हुनाले अनि उनीहरूले चाहिँ नि उनीहरूको प्रेरणाबाट त्यहाँ कार्यक्रम गर्ने भएको हुनाले अनि मात्रै ठुलो भएको, नत्र होइन भने सानो कार्यक्रम, सांस्कृतिक कार्यक्रम, कुनै पार्टीको चाहिँ औपचारिक कार्यक्रम नभइकन त्यो जनसांस्कृतिक कार्यक्रम, जनवादी सांस्कृतिक कार्यक्रम मात्रै थियो। अनि त्यसमा प्रहसन, सानसाना नाटक अनि टुक्काहरू सबैले आफूआफूले ल्याउने खालको भएको थियो। अनि त्यो खालको चाहिँ नि थियो र त्यसको चाहिँ नि उद्घोषण चाहिँ नि बमबहादुर पौडेल भन्ने हाम्रो कर्सलीको साथी हुनुहुन्थ्यो, उहाँले गर्नुभएको थियो। म पनि त्यहाँ थिएँ। हाम्रो तारापन्थ भन्ने अब अर्को भूमिका साथी नै हुनुहुन्थ्यो र सबै गाउँका किसानहरू त्यहाँ हुनुहुन्थ्यो। एक केटा किन म छेउमा थिएँ, अनि एक केटा किन यहाँ बस्यो, किन यिनीहरू बस्यो भने यहाँ यिनीहरूलाई कुरेर बस्या भनेर पुलिसलाई भने, पुलिस बारतिर पुलिस पनि थिए। अनि गोली खान आएको मान्छे यहाँ बस्ने भनेर भने। अनि एक केटा मलाई भने, एक बाटो देखाएको सर भने। अनि म जुरुक उठिहालेँ, उनीहरूको त गरम गरम उठायो, बन्दुक लिएर आएको थिएँ, उनीहरू उठ्न बिच ऊ भयो। अनि ऊ हतार भएको उसले हिँडिहाल्यो। अनि सर अगाडि हिँड्नुहोस् भनेर भने म चाहिँ नि अलिकति दुई चार पाइला उसलाई अलिकति अगाडि हिँडाएपछि म चाहिँ नि अलिक पर भएपछि म सात दोलाई उफ्रिएर चाहिँ नि कानलाई चढेर दोलाई फ्यालेँ, म भागिहालेँ। अनि त्यहाँबाट अर्को त्यो तारापन्थ चाहिँ नि समाते त्यहीँ हुनुहुन्छ, अरू समाते त्यहीँ छन्। अनि साले चोर भाग्यो भनेर उसले त मलाई फेरि अब अरूले त अलि निगरानीमा राखेको यो बाहिरको मान्छे भनेर उसलाई त्यो पनि थाहा थिएन। अनि साले चोर भाग्यो भनेर भने त्यसपछि त्यसको 1.5 मिनटपछि गोली चल्यो। म त्यही 2-3 कालला माथि चढेँ। अनि उनीहरू चाहिँ गोली चलिसकेपछि मलाई मेरो उ गर्ने भन्दाखेरि पनि उनीहरू गोली चलाउनुतिर गए। कुरा के भएछ भनेदेखि गोली चलाउनुभन्दा अगाडि उनीहरूले सबभन्दा पहिला मञ्चमा गएर मैन्टुल निभाएछन्। मैन्टुल निभाएछन्। मैन्टुल निभाइसकेपछि नि म त्यो अनि त्यहाँबाट गोली चलाउन थाले। गोली चलाए यताबाट चाहिँ के भने हाम्रो तयारी के थियो, ढुङ्गा र घघाको लठीको तयारी थियो। यताबाट घुङ्गा वीरबहादुरहरू होइन, जगतबहादुरहरू होइन, वीरबहादुर शहीद हुनुभयो होइन, उहाँहरू इलीहरू, अब त्यहाँका अरू साथीहरू होइन, मिराहरू, यहाँ जम्मै त्यहाँको सङ्घर्ष साथीहरू चाहिँ ढुङ्गा हान्न थाल्नुभयो। अनि उनीहरूको चाहिँ बत्ती निभिसकेको त अन्धकार भयो। उनीहरू चाहिँ सर्च लाइट देखाएर चाहिँ नि गोली हानेर सर्च लाइटले देखेर चाहिँ नि अब वीरबहादुरको चाहिँ नि कञ्चरमै गोली लाग्यो, वीरबहादुर थामीको इलीको चाहिँ पेटमा लाग्यो। अनि धेरै गोली चाहिँ धेरै साथीहरूलाई लाग्यो, 10-12 जना 15 जना साथीहरूलाई गोली लाग्यो। अनि उनीहरूलाई के भएछ भनेदेखि उनीहरू चाहिँ नि तितर बितर भए त्यहाँ। यताबाट घँगारुको लठी र ढुङ्गा बर्सेपछि उनीहरू चाहिँ नि तितर बितर भइसकेपछि अनि किसानहरूले नि गोली चलाएछन् भन्ने परेछ। उनीहरूको साथी छरिएपछि जहाँ छ उहीँबाट गोली चलाउन थाले। आधा घन्टासम्म भिडन्त भयो त्यहाँ। यताबाट गोली र ढुङ्गा, उताबाट गोली, उताबाट हाम्रो चाहिँ ढुङ्गा र चाहिँ नि घँगारू लठी। अनि आधा घन्टा, झन्डै आधा घन्टा त्यस्तो भयो। त्यस्तो भइसकेपछि अनि त्यहाँबाट अनि पुलिसका हाकिम चाहिँ डराएर उनीहरू भागे। उनीहरू भागे, ल केटा हो, गोली लागेका मान्छे चाहिँ घाइते मान्छे लिएर आउनु भन्ने आदेश गरेछन्। त्यो गरेर चाहिँ भागे। अनि वीरबहादुर त्यहीँ ढल्नु भएको, अनि इली चाहिँ अलिकति छटपटिएकोलाई घिसार्दै लगेर तल अनि खोलाको खोल्चामा लगेर मऱ्यो भनेर त्यहीँ नै बनमाराको झाङले छोपेर गए। अनि त्यसपछि गएर 12-15 जना मान्छे उनीहरूले समातेर लगे। त्यतिखेर समात्या चाहिँ के भनेदेखि त्यसमा महिलाहरू पनि 2-3 जना हुनुहुन्छ। जगतबहादुर बोरा, पालकमाई थामी, श्रीमान तामाङ, बेत्रावती पौडेल महिला, नयनबहादुर पौडेल, राजु थामी, पासाङ डोल्मा, भीमबहादुर, मिनबहादुर, यसरी 3-4 जना महिला सहित 15 जना मान्छेलाई चाहिँ त्यो गोली हानिसकेपछि उज्यालो हुन लागेको बेलामा समातेर लगे उनीहरूले। अनि अरू त्यो जसको चाहिँ के भनेदेखि कोही अब अलिक बढी घाइते भएको थियो, कोही अलिकति भएको थियो, उनीहरूले चाहिँ नि अब आफ्नो हाकिमको आदेशअनुसार चाहिँ नि घाइते भएका मान्छेलाई लगेका। सबै पर्याप्त घाइते, धेरै अब कति धेरै घाइते हुनुहुन्थ्यो, कति सामान्य घाइते हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ के भने त्यो दिन चाहिँ नि उनीहरू पुलिसहरू चाहिँ नि त्यो दिनभरि उनीहरू आएनन्। त्यो 15 जना लिएर गए, महिला सहितको 15 जना लिएर गए। त्यो दिनभरि आए। किनभनेदेखि त्यो गोली चाहिँ नि किसानले नि गोली चलायो भने गोली अब को सुरक्षाको हुँदैन भनेर उनीहरू सुरक्षाको कारणले आएन र भोलिपल्ट मात्रै उनीहरू आए। भोलिपल्ट त्यो दिन चाहिँ नि वीरबहादुरको दाह संस्कार गरे साथीहरूले। अब म चाहिँ त्यसमा निस्किनँ। अनि यतापट्टि अनि त्यतिखेरै त्यही बेलामा चाहिँ इलाका कमिटीको बैठक मैले राखेँ। त्यो दिन बेलुका रातभरि बैठक बस्यो, कसैले खाएको छैन। अब 50 जना, अब इलीको त खोलामा लास भेटाइयो, अनि तल खोल्सामा चाहिँ 50वटा लास छ भन्छ, गाउँमा कोही छैन, मान्छे कति मऱ्यो थाहा छैन, कति घाइते भयो थाहा छैन, कति लग्यो पनि हामीलाई थाहा छैन, अब सबै प्रश्न छैन। अनि रुवाबास छ अवस्था, अब खान पनि मन लागेको अवस्था छैन। अनि साथीहरूले त्यो सङ्क्रान्तिको त्यो मासु भात चाहिँ एउटा साथीले लिएर आउनुभएको रहेछ, पूर्णमायाले ल्याउनु भएको रहेछ। अनि त्यो उसले उसलाई खा भने उसले खा भने त्यो कसैले खाएको पनि छैन। रातभरि बैठक गर्ने, के गर्ने कसो गर्ने, अनि एउटा चाहिँ काम गर्नु पऱ्यो भनेर हामीले गाउँभरि भएको चाहिँ नि किताबहरू जम्मा गर्ने, जम्मा गरेर चाहिँ नि त्यसलाई चाहिँ नि भूमिगत किताबहरू जम्मा गरेर लुकाउने भन्ने कुरा भएर 7 भारी जति किताब भएछ। हामी 5 जनाले त्यो 7 भारी किताब चाहिँ नि भाग लगाएर लुकाउने भयौँ। अनि रातभरि राति उज्यालो हुन लागेपछि सबैले आफ्नो जिम्माको चाहिँ नि किताब चाहिँ नि लिएर चाहिँ नि कहाँ लुकाउने आफ्नै जिम्मा लिएर गए। म चाहिँ लालबाबु थामीको घरमा बसेको थिएँ। मुलबारी भन्ने ठाउँमा हामी बैठक गरेका थियौँ। त्यो बैठकमा चाहिँ नि लालबाबु थामी, म भएँ, मिरा थामी, पूर्णमाई थामी, पूर्ण थामी मात्रै भयौँ। अरू साथीहरू चाहिँ नि आउनु सक्नु भएन, राम पनि आउनु सक्नु भएन, मेघनाथ पनि आउनु सक्नु भएन। श्रद्धाञ्जली गऱ्यौँ। अनि त्यसपछि गएर अनि बैठक गरेर अब यो चाहिँ नि अनि सबैलाई किताब लुकाउने, अब अरू के पछि सल्लाह गर्ने भनेर गर्दै थियौँ। अनि 72 जनाको टोली आएछ हेर्नुहोस्। अनि हामी त्यही तल्लो घरमा, यसै तल्लो घरमा यस्तो घरमा बसेको।
अनि त्यो लालबहादुरको श्रीमतीले रेगान सही रेगान भनेर उहाँको रेगान भने आयो भने रेगान सही रेगान भनेर भन्नुभयो। अनि हामी त्यो तल खुत्रुको खोलामा ओर्ल्यौँ। त्यो एक एक भारी हामीलाई दुई भारी जिम्मा थियो हामीले दुईजनालाई, एक भारी बोकेर खोलामा ढुङ्गाको ककारमा हालिदियौँ त्यो किताब। अनि त्यसपछि हामी चाहिँ पानीको छहराबाट चाहिँ नि अब भिर जस्तो छहरा थियो, छहराबाट उक्लेर उनीहरू नदेखिने छहरा जस्तो कुन कुना कोल्टेमा थियो, छहरा उक्लेर पारिपट्टि लाग्यौँ। अनि उनीहरू चाहिँ नि 72 जनाको टोली आएर चाहिँ डाँडो गरे। अनि यहीँ यसो हेरेर हेरेर यहीँ बसे जस्तो देखियो रहेछ भनेर त्यो गोठमा पनि हामी बसेको ठाउँमा पनि हेरेछन्। अनि हामीसँग एउटा केही भूमिगत अब कागज पनि थियो, त्यो चाहिँ नि त्यो त्यही गोठमा चाहिँ नि एउटा राखेका थियौँ, तै त्यो पनि देखेनछन्। अनि त्यसपछि हामी पारी दुईजना पारी गयौँ। तल चाहिँ नि एउटा रमाइलो कुरा के छ भनेदेखि महिलाहरूले कति गर्नुभयो भन्ने कुरा यहाँ पनि आउँछ कि। तल हामी हिँडिसकेपछि अनि साथीहरू जानुभयो, कोही कोही साथीहरूले चाहिँ नि बाटैमा चाहिँ नि प्रहरी आउँदैछ भनेको थाहा पाउनुभएछ र पूर्ण थामी चाहिँ नि तल त्यो रमाई भन्नेको घरमा चाहिँ नि तल घट्ट थियो, त्यतातिर जानुभएछ भारी लिएर। अनि उहाँ चाहिँ त्यो किताबको भारीसहित चाहिँ रमाई घरमा बस्नुभयो। अनि त्यो मोलाबारीबाट त रमाई घरतिर जाने आधा घन्टा जति लाग्थ्यो, पुलिस त्यतातिर गएछ। अनि घरमा गएछ रमाईको एकजना महिला होइन, उहाँको श्रीमती महिलाले चाहिँ नि अनि पुलिसले ए यहाँ को लुकाएर राखेछस् भनेर उसले पुलिसको जत्थाले सोधेछ। अँ मान्छे राखेको छ, जम्मै मान्छे राखेको छ, टन्नै मान्छे राखेको छ भनेर हेर्न जानु भनेर भन्नुभएछ। भनेपछि अनि होइन नरिसाउनुहोस् न, अरू मान्छे छ पो छ कि छैन पो भने त भनेपछि अनि त्यसपछि ऊ चाहिँ नि अब जानु यसले त्यत्तिकै उयो राखेर रहेछ भनेर त्यसरी त्यो बेलामा चाहिँ नि पक्राउ हामी कमिटीका मान्छे तत्काल पक्राउ परेनौँ। त्यो दमनमा जति लगे पछि हामी जोगायौँ र त्यसपछि चाहिँ नि दुई दिनपछि चाहिँ नि अनि अब पार्टीमा एउटा समाचार आयो, रेडियोबाट एउटा समाचार आयो, हामीले सुन्यौँ पार्टीले वक्तव्य निकालेछ, अब 5-6 जना मान्छे मरेको भएर वक्तव्य निकालेछ पार्टीले। अनि दमनको बारेमा अनि सूचना पनि केही पनि छैन। अनि म चाहिँ नि मैले चाहिँ नि खबर गर्न जानु पऱ्यो भनेर म जाने भएँ। अनि गइसकेपछि चाहिँ नि म मुडीमा गएर बस चढेँ। त्यो हत्याकाण्डको सबै 200-300 मान्छे जुन पक्रियो, त्यो पक्रेको सबै मान्छेलाई हत्याकाण्डकै ऊ लायो, मुद्दा लायो। जब हत्या उनीहरूले गरे, हत्याकाण्ड नाउँ भयो। र किन भन्दाखेरि चाहिँ नि भूमिगत किताब केही भेटाएनन्, भूमिगत मान्छे केही भेटाएनन्, पक्रेको मान्छेले चाहिँ नि कुनै कुरा खोलेन। पक्रेको मान्छेले यो भूमिगत मान्छे छ, यसो छ, पार्टी छ भन्ने खालको कसैले खोलेन। हामी सामान्य गीत गाउन, गीत जात्रा हेर्न गएको, गीत नाच गरेको मान्छे भएर मात्रै भन्यो। महिलालाई कुट्यो, पुरुषलाई कुट्यो, बुढा मान्छेलाई कुट्यो, अनि कसैले पनि कहीँबाट पनि कुरा खुलेन। अहिले भएकोमा सङ्गीत टोलीमा भएकोमा चाहिँ पूर्णमाया हुनुहुन्छ। अनि त्यसपछि गएर मिरा भइहाल्यो, मिरा अगुवा नै भइहाल्यो। अझ सङ्गीतमा त अझ उसको भाइ चाहिँ जगतबहादुर हुने अगुवा थिए। अनि त्यसपछि गएर अनि चनमाई पनि हुनुहुन्छ, आइतबार बित्नुभयो।
अनि पाल्का मायालाई चाहिँ पक्रेर लगेको घाइते अनि
पाकल मायालाई चाहिँ नि हातमा गोली लागेको थियो, अनि पक्रेर लग्यो, 1.5 वर्षमा छुटेको।
हजुर।
घटनामा त वीरबहादुर र इरी थामी मात्रै मृत्यु भयो। दमनको बिच चाहिँ नि लालमान थामी, कान्छी थामी चाहिँ नि 15 दिनको सुत्केरी र उनको बच्चा 3जना मर्नुभयो। उहाँलाई पनि हामीले शहीद मानेका छौँ। 40 सालको माघे सङ्क्रान्तिमा घटना हो, त्यसको चाहिँ नि यो 8-10 दिनको बिचमा उसलाई त सुत्केरीलाई चाहिँ नि कुटपिट गरेर नि, अनि काखको बच्चालाई चाहिँ नि यो मानबहादुरको आमा त्यहाँ पनि दमन गरेर दमनको एउटा आतङ्कले उहाँलाई पनि अब त्यो दमनको पीडाले मर्ने भयो। अनि चन्द्रबहादुर भण्डारीको काखको 1 महिनाको छोरो त्यहाँ घरमा आगो लागेछ, कुट्ने पिट्ने घरमा गएर चाहिँ मान्छे झाङ्गल जुङ्गल पार्ने। अब घरमा त मान्छे कोही पनि छैन, मुख्य ठुल्ठुलो मान्छे, सानसाना मान्छेलाई आइमाई केटाकेटी अब सुत्केरीहरूलाई चाहिँ गएर कुट्ने ओर्ने अब गर्ने गर्दा उनीहरू त्यसरी मार्यो। अनि त्यो उसको यो चन्द्रबहादुर भण्डारीको त एउटा छाप्रोमा आगो लगाइदिएर उहाँको एक महिनाको चाहिँ नि काखको चाहिँ नि छोरी जले। 5जना चाहिँ यसरी चाहिँ नि यो हामीले यसलाई पनि त्यही 15 दिनभित्र नै यो उहाँहरू बित्नुभयो हुनाले उहाँहरूलाई पनि शहीदको रूपमा दमनको बिचमा मरेको शहीदको रूपमा चाहिँ हाम्रो त्यो पिस्कर दमन र प्रतिरोधको कथामा चाहिँ हामीले त्यसलाई
भनेको कान्छी माया अनि उहाँको सन्तान होइन, अर्को छोरी चन्द्रबहादुर भण्डारीको छोरी।
कान्छीमा आएर उसको छोरी बच्चा होइन छोरी। घटनाकै क्रममा चाहिँ एउटा मैले अघि नै मैन्टुलको कुरा गरेँ, महिलाहरूले कसरी सघायो भन्ने बारेमा चाहिँ नि एकजना काइली थामी भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ नि उहाँको दुईवटा बच्चा साना साना बच्चा थिए, एउटा 1 वर्ष एक डेढ वर्ष होला, एउटा दुई वर्षको, 2-3 वर्षको होला, 2 वर्षको, एउटा 1 वर्षको, अनि पेटमा अर्को। त्यो मान्छे जात्रा हेर्न आएको, एउटा त्यो पसल पनि सानो पसल पनि राखेको रहेछ। अनि उसले चाहिँ नि त्यहाँ मैन्टुल पार्टीको मैन्टुल चाहिँ नि उनीहरूले निभाएर त्यहाँ लडेपछि पार्टीको मैन्टुल यो त जोगाउनुपर्छ भनेर अनि एकातिर पिठीमा बच्चा बोकेको छ, अगाडिपट्टि अर्को एउटा बच्चा बोकेको छ, पेटमा एउटा बच्चा छ, अनि त्यो मान्छेले फेरि त्यो मैन्टुल बोकेर ल्याएछ। त्यस्तो माया गर्ने कि महिलाहरूले को भूमिका एकदम राम्रो छ र महिलाहरू त्यो आन्दोलनमा त्यो ढङ्गले पनि अब दमनकै बिचमा पनि तपाईँको त्यो दमन भएपछि हामी त्यहाँ बस्यौँ र पार्टीले एउटा राष्ट्रव्यापी रूपमा चाहिँ विरोध अभियान चलायो पिस्कर हत्याकाण्ड विरोधमा। देशभरि नै यो पिस्कर हत्याकाण्डको विरोधमा चाहिँ आन्दोलन भयो। त्यसले चाहिँ धेरै एउटा ठाउँमा चाहिँ सभा जुलुसहरू भयो। त्यसले नै धेरै नै एउटा यो आन्दोलन सङ्घर्षपछि लाग्ने खालको प्रेरणा जन्माएर अहिले धेरै मान्छे केन्द्रीय कमिटीमा त्यो आन्दोलन नै सुरु भएर केन्द्रीय कमिटीमा पुगेका मान्छेहरू पनि छन्। अनि एकातिर त्यस्तो देशव्यापी र राष्ट्रव्यापी आन्दोलन अन्तर्राष्ट्रियको अब अखिलमा किसान सङ्घ अलिमो सङ्घको माध्यमबाट गऱ्यो। अर्कोतिर चाहिँ नि यतातिर पिस्करमा चाहिँ नि पुलिसहरू प्राथमिक स्कुल बन्द गरेर बसिरहेका छन्। त्यहाँ चाहिँ नि बाहिरका मान्छेहरू 8-10वटा देशका मान्छेहरू चाहिँ नि हामीले राति ल्याउने, अनि त्यहाँ महिलाहरू धेरै त महिला नै हुनुहुन्थ्यो होइन, अनि महिलाहरू किसानहरू चाहिँ त्यहाँ भेला हुने, भेला भइसकेपछि चाहिँ नि अनि उनीहरूलाई त्यहाँको जीवन कहानी होइन, उहाँको जनजीवन के खानुहुन्छ कस्तो खानुहुन्छ जम्मै देखाउने, त्यहाँ घटनाको बारेमा विवरण उहाँहरूले नै उहाँहरूकै मुखबाट सुनाउने अनि विदेशीलाई पठाइदिने गरेर हामीले 7-8वटा देशको उसलाई चाहिँ नि त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि यो घटना चाहिँ नि प्रसारित भयो। अनि 50 वर्ष नआएका मान्छेहरू चाहिँ नि 12जना जति मान्छे चाहिँ नि पक्राउ परेको थियो। मैले अघि नै त्यहाँ छुट्याएँ होइन। श्रीमान तामाङ, महादेव थामी थिए, उहाँको चाहिँ नि ससुरा भयो त्यो तपाईँले उ गर्नुभएको महिला पुजारी पनि हुनुहुन्थ्यो। अब अमरबहादुर खड्का, वीरबहादुर थामी, कृष्णबहादुर श्रेष्ठ, चम्पालाल, दुर्गा प्रसाद, मैतुमान थामी, कर्णकुमारी बोहरा, त्यो जगतबहादुर बोहराको श्रीमती, लालबहादुर कार्की, जगतबहादुर बोहरा, अनि अर्को महिला एकजना गरेर महिला पुरुष नै 50 वर्ष पुगेका महिला पुरुष पनि त्यहाँ पक्राउ पर्नुभएको थियो। अब घाइतेमा चाहिँ नि के भनेदेखि तपाईँको जगतबहादुर, पाल्कामाई, सोनाम तामाङ, धनमाई तामाङ, धनमाई बिन्दा सर्किनी, मानबहादुर तामाङ, मेघनाथ पौडेल, पहलमान थामी, यो 9जना चाहिँ नि त्यहाँ घाइते भएर पक्रेकोमा थियो। अनि साना थामी, गणेश थामी, भोला बोरा, कर्ण भइहाल्यो, पूर्ण थामी, राम कार्की यी पनि घाइतेमा पर्नुभयो। अनि पिस्कर आन्दोलनमा को एउटा चर्चित नेत्रीमध्ये सावित्री बोहरा पनि एकजना हुनुहुन्थ्यो। विशेष गरेर 40 सालको वैशाखमा अनरासको पहिलो सम्मेलनमा भएको गोलीकाण्ड र भिडन्तमा बेसी चर्चामा आउनुभयो। उहाँ जगतबहादुर बोहराको छोरी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ नि बिहा गरेर घर बिग्रिएर बच्चा बच्ची नभएको घर बिग्रिएर माइतमा बसेको केटी हुँदो रहेछ। जब मेरो सम्पर्क जगतबहादुर बोहरासँग भयो त्यसपछि मैले अब त्यतिखेरको हाम्रो चलनअनुसार पार्टीका घरका सबै मान्छेहरू राजनीति गर्ने चलन थियो।
अब एकजना मात्रै मान्छे कुरा नगरिकन सबै गर्ने चलन थियो। उहाँको घरमा चाहिँ नि दुई दिदीबहिनी, एकजना बुहारी आमा, भाइ, दुईवटा भाइ, बुहारी बाहेक सबैजना चाहिँ नि बुहारी काखको बच्चा थियो र मात्रै बाहेक 6जना मान्छे चाहिँ नि उहाँको पक्राउ परेको थियो, जेल परेको थियो। सावित्री त 5 वर्ष बस्नुभयो, उहाँको बा पनि 5 वर्ष बस्नुभयो, 5 वर्ष जेल बसेर निस्किनुभयो। र मैले सम्पर्क हुँदाखेरि, मेरो सम्पर्क हुँदाखेरि चाहिँ नि उहाँ त्यस्तो घर बिग्रिएर माइतमा बसिरहनु भएको थियो, विरक्तिएको, निराश भएको, जीवन अब केही होइन, अब केही गर्न सकिँदैन अब भनेर त्यस्तो जीवनको कुनै एउटा अर्थ नभएको चाहिँ नि निष्कर्षमा पुगेर बस्नुभएको अवस्थामा मैले उहाँलाई भेटेँ र मैले उहाँलाई राजनीति गरेँ, राजनीतिक कुराकानी गरेँ। र अनि घर सल्लाह अनुसार नै के गरियो भनेदेखि अब उहाँलाई स्कुलमा भर्ना गर्ने भन्ने सल्लाह भयो। त्यो चाहिँ राजनीति गर्नको लागि नै हो, पढ्नलाई भन्दाखेरि पनि पढ्न कति पढ्नु होला भन्ने खालको हामीलाई विश्वास पनि धेरै अब गर्न गाह्रो थियो। 26 वर्ष भइसक्नु भएको थियो। अनि भर्खर अक्षर सामान्य अब अक्षर चिन्ने मात्रै हो, धेरै कहीँ स्कुलमा नपढेको अवस्था। एकैताल 8 क्लास लगेर भर्ना गरेँ मैले, बाह्र स्कुलमा 8 क्लास लगेर भर्ना गरेँ। अब पढ्ने भन्दा पनि उहाँको उद्देश्य राजनीति गर्ने थियो। अनि त्यही बिचमा चाहिँ नि अब त्यो राजनीति गर्ने सिलसिलामा अन्तर्राष्ट्रियको सम्मेलनमा चाहिँ गोली चल्यो, उहाँ त्यसमा पत्रिकामा चाहिँ उत्रिने एउटा योद्धामा उत्रिनुभयो र चर्चामा पनि आउनुभयो। अनि उहाँ जेल परेपछि जेलमा उहाँले एसएलसी दिनुभयो, प्राइभेट एसएलसी पास गर्नुभयो। अनि मलाई आएर दाइ म त नर्स पढ्ने, पछि त स्टाफ नर्स पास गर्यो, अनि आइए, अनि बिए पास गर्यो, एमए पास गर्यो। 26 वर्षको उमेरमा चाहिँ नि स्कुलमा जान थालेको मान्छे पछि गएर त एमए अनि अब पछि लास्टमा त बिएल पनि गर्ने, वकिल पनि हुने, के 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 भनेर धेरै भन्दै हुनुहुन्थ्यो। र पछि लास्टमा गएर चाहिँ नि वीर अस्पतालको एउटा ठुलो अब डिपार्टमेन्टको चाहिँ चिफ भएर स्टाफ नर्स भएर सिनियर स्टाफ नर्स भएर उहाँ अहिले बितिसक्नुभयो। त्यसरी के भने उहाँको परिवारको चाहिँ नि सबै मान्छे, आमा पनि 50 वर्ष उमेरभन्दा बढी भएको मान्छेले पनि जेल जीवन बिताउनु भयो, बहिनी पनि जेल जीवन बिताइन्। अनि त्यसपछि गएर बुहारी मात्रै एकजना, तर 5-6 जना मान्छे जेल जीवन भएको त्यो खालको एउटा प्रेरणादायी कथा। पाल्कामाई चाहिँ नि एउटा त्यहाँको चाहिँ नि अब किसान महिला हो। उहाँ चाहिँ नि अब पार्टीका कार्यक्रमहरूमा चाहिँ नि सामेल हुने होइन, अब वर्गीय भावना केही गर्नुपर्छ भन्ने भावना थियो, जोस जाँगर थियो। अनि त्यसले गर्दाखेरि चाहिँ नि गोली लागेपछि पनि उहाँ गोली लागेर जेल बस्नु पर्दा निराश नभइकन पछिल्लो दिनहरूमा पनि उहाँ पार्टीमा सक्रिय हुनुभयो।
थामी।
पूर्णमाया चाहिँ नि पनि अब अहिले पनि अब राजनीतिमा चासो राख्नुहुन्छ। उतै अब अहिले त अब अलि शारीरिक रूपमा अलि अस्वस्थ हुनुहुन्छ, ढाड दुख्ने गर्ने के के भनेर बेला फोन गर्नुहुन्छ।
हजुर।
अहिले उहाँ टौथलीमा दुईवटा छोरा छन्, टौथलीको चकचम भन्ने ठाउँमा बस्नुहुन्छ।
हजुर।
कहिले कहिले यहाँ छोरा यहाँ छन्, यहाँ इमाडोलमा यहाँ कहिले कहिले आउनुहुन्छ। मीरा चाहिँ नि त्यहाँको त्यो घटना भएको बेलाभन्दा अगाडिदेखि नै उहाँ मीरा त्यो भेगको होइन इलाका कमिटीको सचिव हुनुहुन्थ्यो। त्योभन्दा अगाडि नै 5 वर्ष अगाडि नै उहाँले आफ्नो जीवन पूर्णकालीन रूपमा चाहिँ काम पार्टीको काम गर्नुहुन्थ्यो। विभिन्न गाउँमा गएर सङ्गठन गर्ने कामहरू गर्नुहुन्थ्यो, विशेष गरेर चोकटी, लाटु, अनि धुस्कुन, अनि यतातिर टौथली, चकचम यो साइडमा चाहिँ नि काम गर्नुहुन्थ्यो। र त्यसपछि असुलसलाई पनि विभिन्न गाउँमा चाहिँ नि उहाँहरूलाई गर्ने र उहाँको पनि सँगै काम गर्नुभयो। 5 वर्ष पूर्णकालीन भइसकेको थियो। त्यसपछि अब गाउँमा जब भाला, खुकुरी, रडहरू बोकेर चाहिँ नि 5-6 जना मीरा थामी, वीरबहादुर थामी, अनि राम कार्की लगायत अनि लालबहादुर थामी लगायत 5-6 जना मान्छेलाई मार्न पर्छ, मार्छौँ भनेर चाहिँ नि उनीहरूले हिँडे। अनि हिँडिसकेपछि अब गुन्डाहरू हिँड्न थाले। हिँडेपछि अब ईश्वर पोखरेल त्यतिखेर इन्चार्ज हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब उहाँलाई यहाँ राखेर हुँदैन, सङ्गठन गर्न सक्ने मान्छे उहाँले उतातिर दोलखामा थामी बेल्टमा काम भएको थिएन, अब थामी बेल्टमा लगेर काम गराउनु पऱ्यो भनेर उहाँ दोलखाको त्यतिखेर इन्चार्ज चाहिँ नि अब सिङ्गो मध्य उत्तर क्षेत्रीय कमिटीको इन्चार्ज अनि दोलखा पनि हेर्नुहुन्थ्यो उहाँले ईश्वर पोखरेलले। अनि दोलखामा चाहिँ नि म लैजान्छु अब मिरालाई भनेर उहाँले उता लगेर उहाँको जिल्ला कमिटीमा राखेर त्यहाँ गर्नुभयो। अनि त्यहाँ चाहिँ कस्तो हो भने सङ्गठन केही पनि थिएन। हाम्रो जितवीर लामाले मलाई लैजानु भएको छ। जितवीर लामाले एउटा उहाँको चिनेको मान्छे धर्मबहादुर भन्नेको घरमा चाहिँ नि मित छोरी भनेर त्यहाँ राख्नु पऱ्यो। आलु खन्ने, मकै रोप्ने, यस्तै चाहिँ काम लगाएर त्यसै त्यसै काम गर्दै बिस्तारै आफूभित्र लुक्दै लुक्दै सेल्टर बनाएर अनि त्यो भेगमा चाहिँ नि अब त्यो खोपा चाकु, बाब्रे, अब लामी डाँडा, त्यसपछि गएर लापिलाङ, विशेष गरेर लापिलाङ, यो सुस्पा, श्यामती, सुनखानी यहाँ चाहिँ नि अनि दोलखाको जिल्लाभरि नै 5 वर्ष बस्नुभयो। 41 सालदेखि 45 सालसम्म। मेरो बच्चा छोरा जन्मिने बेला भएपछि चाहिँ नि यता आउनुभयो। अनि 5 वर्ष चाहिँ त्यहाँ काम गर्नुभयो। मेरो 14 वर्ष होल टाइमर भयो भने उनको चाहिँ 10 वर्ष चाहिँ उनको पनि भयो। 10 वर्ष चाहिँ उनको पनि पूर्णकालीन भयो। त्यसपछि यता 45 सालदेखि चाहिँ धेरै धेरै अब पदमा त विभिन्न ठाउँमा बसेको छ, तर धेरै समय दिन सक्ने अवस्था भएन। मलाई के लाग्छ भन्दैन, मैले त्यो पिस्करलाई केन्द्रित गरेर भन्दाखेरि चाहिँ नि धेरै कुरामा चाहिँ नि महिलाहरूकै नेतृत्व भयो कि। जस्तै अब 40 सालको घटनापछि दुईवटा घटना पिस्करमा महत्त्वपूर्ण ढङ्गले घट्यो। 40 सालको पिस्कर हत्याकाण्डलाई बुझ्नलाई चाहिँ नि पहिलाको पृष्ठभूमि मैले भने त्यो पृष्ठभूमिको कुरा र 40 सालको दमनपछि चाहिँ नि भएका दुईवटा घटना। एउटा घटना चाहिँ नि सामन्तहरूले चाहिँ नि गाउँघरमा चाहिँ नि जसरी मान्छे छानी छानीकन कम्युनिस्ट पार्टीमा लागेको मान्छेलाई कुट्ने, हत्या गर्ने सम्मको, हत्या गर्न प्रयत्न गर्ने सम्मको कुराहरू गरे होइन, कतिलाई दमन बिचमा हत्या पनि गरे। अनि त्यही बेलामा चाहिँ नि एउटा दुईजना हाम्रो राम कार्की र पूर्ण थामीलाई चाहिँ नि उनीहरूले हमला गरेर पिटेर मर्लान्सन्त पारे। अनि त्यसपछि त्यो घटनाको बदलामा चाहिँ नि महिलाकै नेतृत्वमा होइन, यो मिराहरूकै नेतृत्वमा चाहिँ नि एउटा टोली बनेर त्यहाँको देवेन सामन्ती देवीजङ्गलाई चाहिँ नि बाटोमा ढोकेर चाहिँ नि अनि त्यहाँ उनीहरूलाई उसलाई चाहिँ नि घाइते पिट्ने हमला गर्ने होइन कामहरू भयो। र त्यतिखेर चाहिँ मार्न सकिन्थ्यो, मार्न पनि सकिन्थ्यो। 5-7 जना मान्छे ढुङ्गाले ड्याङड्याङ हानेको थियो र मैले मार्ने आदेश चाहिँ मैले दिएको थिइनँ। अनि त्यो रोकेर त्यो घटना चाहिँ नि त्यसमा चाहिँ उसलाई चाहिँ त्यो बदलामा किसानलाई हमला गरेको अब हत्या गर्न खोजेको बदलामा चाहिँ नि त्यो एउटा सङ्घर्षमा भूमिका रह्यो। त्यस्तै गरेर अर्को चाहिँ के भनेदेखि त्यही सिलसिलामा मिरा दोलखा जानुभन्दा अगाडि त्यस्तै आसपासमै सिलसिलामा चाहिँ नि दसैँको बेलामा दसैँको नवमीमा जात्रा हुन्छ चौथली भन्ने ठाउँमा। अनि त्यही दिन जात्रा दिन चाहिँ दुईवटा तिनवटा खसी काटेर सामन्तीहरूले चाहिँ नि त्यो भेगका गुन्डाहरू चाहिँ जम्मा गरेर अनि यो दिन चाहिँ नि 5-7 जना मान्छेलाई नमारी नछोड्ने भनेर उनीहरूले तयारी गरिरहेका छन्। त्यो हामीलाई बिहानै नवमी दिन बिहानै खबर आयो। अष्टमी दिन अलि हल्ला भएको थियो, नवमी दिन बिहान खबर आयो। अनि मैले सबैलाई बिहान बिहान राति नै एउटा छिटी लगाएर ल सबै भेला हुनु पऱ्यो भनेर 500 जना किसानलाई चाहिँ नि त्यो उनीहरूले जुन ठाउँमा चाहिँ तिनवटा खसी काटेर हामीलाई हमला गर्न आउनु खोजेको थिए त्यहाँ चाहिँ पुलिसहरू थिएनन्। त्यहाँ चाहिँ घेरेर मिराकै नेतृत्व हो त्यसो त्यो बेलामा नि घेरेर चाहिँ नि महिलाहरू पनि थुप्रो गएको थियो। अनि घर घेरेर तपाईँ उनीहरूलाई जम्मै भित्र राखेर उनीहरूलाई तर्साउने, अब नमार्नु, हमला नगर्नु, मान्छे मर्न सक्छन्, मर्दाखेरि चाहिँ हाम्रो मार्ने दिएन भनेर भनिएको थियो पार्टीबाट। त्यसपछि गएर त्यहाँ चाहिँ थाममा हिर्काउने ओर्ने तर्साउने गर्दाखेरि चाहिँ नि हामीलाई कम्युनिस्ट भनेको के प्रमाण छ तँलाई, को हामीले कम्युनिस्ट भनेको के हो, हामीलाई के थाहा, कसरी हामीलाई कम्युनिस्ट भन्छस् भनेर त्यो खालको गर्दाखेरि उसले किम इल सुङको चाहिँ नि एउटा जिल्ला अगाडि जिल्ला नभएको किम इल सुङको किताब यही हो कम्युनिस्ट प्रमाण भएर फ्यालेको थियो त्यतिखेर। त्यो बेलामा पनि महिलाहरूको असङ्ख्य सहभागिता, नेतृत्व, अनि त्यो बेलादेखि चाहिँ नि ऊ चाहिँ नि अब अनि उनीहरूलाई मैले अलिकति यतातिर आउनु भने उसलाई भागोस् भनेर त्यहाँ गुन्डाहरूलाई तर्साएँ, 1-1.5 घन्टा त्यहाँ तर्साएर वरिपरि हेरेर बसेँ। अनि अलि यतातिर आउनु भएर 3 चौतारातिर आउनु भएर भने अनि उनीहरू काल्ला काल्ला हामफालले चाहिँ भागिहाले लखटेर। अनि त्यसपछि चाहिँ नि उनीहरू पिस्कर फर्केनन्। ती कतिपय गुन्डाहरू फिर्को भयो, कति धेरै गाउँ छोडेर चाहिँ बेचेर यतातिर आए। इन्द्रबहादुर भन्ने अहिले मरिसके, दिव्यजनको पनि खलक पनि यता आए। त्यस्तो खालको चाहिँ नि कुरा त्यो घटना के दमनभन्दा अगाडि पनि ठुलो दमन भयो, त्यसलाई उठाएर चाहिँ पिस्कर बन्यो। अनि पिस्करको हत्याकाण्डपछि पनि त्यत्रो दमन भयो। अब यसको त ठुलै कथा छ, यसको त के भनेदेखि त्यसको त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कहानीमा अब अहिले यहाँ भेट्न जम्मै भन्न सकिएन होइन। देशका नेपालका जम्मै राजनीतिक कर्मी होइन, राजनीतिक नेताहरू, सामाजिक र मानव अधिकारवादीहरू सबैले चाहिँ यसको बारेमा टिप्पणी गरेका छन्, यसको भर्सना गरेका छन्। पत्रपत्रिका नेपालमा निस्किने जम्मै पत्रिकाले गरेका छन्। अन्तर्राष्ट्रिय धेरै मञ्चहरूले चाहिँ यो गरेका छ, विरोध गरेका छ। अनि इभन पञ्चका एक ग्रुपका मान्छेले पनि, सूर्यबहादुर थापा खालका मान्छेले पनि, अब यो पञ्च नेताहरूले पनि यो पिस्कर हत्याकाण्डको विरोध गरेका छन्। यसको लामो अरू कथाहरू चाहिँ भन्न पछि भनौँला होइन।
पछि पछि फेरि।
जस्तो जीवन हुन्छ भनेर हामीले देखाएर चाहिँ उहाँहरूलाई आन्दोलन लगाएको थियौँ, जस्तो आशा अभिलाषा बोकेर उहाँहरू चाहिँ आन्दोलन लाग्नुभएको थियो, त्यो चाहिँ नि अहिले प्राप्त हुन सकेको छैन। अब आम रूपमा अब समाज परिवर्तन र आफै हुने परिवर्तनका कुराहरू होइन, विकासका कुराहरू केही भएको छैन भन्ने कुरा होइन, भएको छ। तर के भनेदेखि आन्दोलनमा जुन खालको भूमिका उहाँहरूले निभाउनु पर्यो र निभाउनु भएको थियो र त्यो आन्दोलनको भूमिकाको कारणले पनि त्यहाँ जुन खालको विकास, जुन खालको उनीहरूको चाहिँ नि हरेक क्षेत्रमा चाहिँ उनीहरूको नैतिक विकासदेखि लिएर उनीहरूलाई अगाडि बढाउने कुराहरू जुन हुनुपर्ने त्यो चाहिँ पर्याप्त रूपमा भएको छैन जस्तो लाग्छ मलाई। अहिले पनि के भनेदेखि उनीहरूको चाहिँ नि धेरै मान्छेको जीवन चाहिँ नि सुध्रेको छैन। अब अलिअलि अब आम परिवर्तनको भए पनि अहिले पनि मान्छेहरू चाहिँ नि खाने बस्ने उ गर्ने सङ्कट चाहिँ त्यहाँ अहिले छ। उब्जनी जग्गा जमिन त्यही नै हो, उब्जाउ हुँदैन। अझ त थप त्योभन्दा पछि अहिलेको दिनमा त बाँदरले उधुम दुःख पारे गरेको छ। अलिअलि भएको बाली पनि बाँदरले पनि खाइदिन्छ। हिजो शोषकले मात्रै खान्थ्यो, शोषणले मात्रै त्यो मार पर्थ्यो भने अहिले चाहिँ के भनेदेखि बाँदरले पनि त्यहाँ दुःख दिएको अवस्था छ। र मान्छेको चाहिँ पुष्करको मान्छेको हिजो जस्तो जीवन त हिजो त मान्छे पिठोमा ढुटो मिसाएर खानुपर्ने, भात र चामलको भात खाने रहर हुने, अनि अरू केही खाना रहर हुने खालको थियो। अब स्कुलहरू पनि त्यस्तो पर्याप्त खालको त्यति उहरू थिएन। अब त्यो जम्मै कुरा अलिअलि चेन्ज त भएको छ, तर जुन रूपमा उहाँको योगदान र त्यो एउटा जुन यो पिस्करको जाने कहानी हामी भन्छौँ, राष्ट्रव्यापी कहानी भन्छौँ, त्यस्तो छैन। त्यसमा दुर्भाग्य भन्नुपर्छ, त्यहाँका एउटै पनि एउटा नेताहरूलाई चाहिँ हामीले नेतृत्वमा ल्याउन सकेनौँ। पछिल्लो दिनहरूमा चाहिँ चुनावमा गाउँपालिका यस्तो यस्तोमा पनि थामी नेताहरूलाई अगाडि बढाइएन कि नबढाइएको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ नि त्यो अब हिजो त ज्यान बायामा र हत्केलामा ज्यान राखेर चाहिँ हिँड्यो, तर हामी उठाउनु भएन भन्ने खालको चाहिँ एउटा त्यो आक्रोश चाहिँ पैदा भएपछि मालेमा धेरै गए। अनि मालेमा गइसकेपछि के भने तपाईँको त्यो असन्तुष्टि अब मालेमा पनि माले एमालेमा भइसकेपछि नै उनीहरूको चाहिँ त्यो असन्तुष्टि फर्किन सकेन र उनीहरू चाहिँ माओवादीमा गएर झन्डै 7-10 जना मान्छे चाहिँ त्यही आन्दोलनमा मैले जन्माएका मान्छेहरू चाहिँ माओवादी जनयुद्धमा मरेका छन्। मैले अहिले पूर्ण थामी भने, पूर्ण थामी त्यहाँ पछि माओवादीमा गएर जनयुद्धको गाउँको कमान्डर भयो, बन्दुक बोकेर चाहिँ उसमा गाउँमा हिँडेको बेलामा गाउँमै आएर मार्यो। अर्को रणबहादुर भन्ने उता कता माघ पौवातिर गएर मारे दोहोरोमा जाने बाटोमा। तर 5-7 जना 7-8 जना त्यो क्षेत्रका चाहिँ 10-11 जना मान्छे चाहिँ नि त्यो आन्दोलनको सिलसिलामा थामी जातिकै मान्छेहरू चाहिँ नि मरे। अब उनीहरू चाहिँ नि के भनेदेखि उनीहरूमा चाहिँ एउटा खालको चाहिँ नि अब समुदाय मेरो पनि कमजोरी भन्नुपर्छ त्यो होइन, अरूलाई मात्रै दोष लगाएर काम छैन होइन, म पनि नेतै छु नि त होइन, अहिलेदेखि नेतै छु। त्यस कारणले के भनेदेखि हामीले गर्न सकेको चाहिँ के भनेदेखि उनीहरूलाई माथिल्लो तहको नेतृत्वमा चाहिँ नि ल्याउन सकिएन, राजकीय पदहरूमा ल्याउन सकिएन।
घटना त अब सबै थाहा भएकै कुरा है। अब त्यो घटना भइसकेर त्यो दमनपछि चाहिँ नि हामीले राम्रैसँग काम गऱ्यौँ। हामीले त नाटक गरेको, नाटक कमिकहरू खेल्ने, गीत गाउने, अनि यो सङ्गीत टोलीमा मेरो भाइ, म, अनि अर्को चन्माई मेरो बुहारी, अनि अर्को आइतमाई भन्ने बितिसकिन्, अनि पूर्णमाई, अनि चतुर्मान, अनि चिनबहादुर, अनि जगतबहादुर, अनि अरू को को यादै आएन।
बुझ्नुभयो?
अनि अब त्यो कार्यक्रम गर्दाखेरि अब त्यसरी गोली चल्यो, मान्छे दुईजना अब शहीद भयो। अनि अब 3 दिनपछि त्यस्तो पुलिसहरू धेरै आए। त्यो त सबै थाहा भएको कुरा। त्यो दमनपछिको चाहिँ अब त्यो एक वर्षसम्म त लगातार दमन भयो।
हजुर।
मान्छेको घर घर पस्ने, अब जे भएको त्यो ऊहरू फाल्ने, अनि घरमा त बसिसक्ने भएन नि त। कति मान्छे त्यो ओढारमा जङ्गलमा परालको मुठा लिएर बस्ने, माघ पुसको माघको जाडोमा।
त्यतिखेर महिलाहरूलाई बढी पीडा भयो,
मेरो आमा र मेरो सानो भाइ त सानै है, अनि अब बालाई पनि पक्रेर लगिहाल्यो, भाइलाई पनि, म पनि अब भित्रै भाग्नु पर्यो। अनि सानो भएर आमा त कस्तो त्यो एक दिन त रातभरि खोलामा यस्तो ओढारमा क्या बसेको रे। अनि एउटा घरमा जाँदाखेरि खोलाको छेउमा घर छ, त्यो घरमा जाँदाखेरि तिमीहरू त नआऊ नआऊ नआऊ, यहाँ त पुलिस आउँछ भनेर अनि पस्न पनि दिएनन् त्यो घरमा। अनि खोलामा त्यो दाबी खोला छ, त्यो दाबी खोलाको छेउमा ठुलो ओढार छ, त्यो ओढारमा रातभरि रोएर बसेको अरे। अनि जति त्यस्तो विधि त्यो दमन भए पनि तर निराश भनेको चाहिँ एक दिन एकछिन पनि भएन क्या।
नहुने।
अह, निराश हुने, हरेस खाने, यस्तो काम किन यस्तो भयो, यस्तो दुःख पाइयो, यस्तो भयो भनेर चाहिँ नि एक दिन एकछिन पनि त्यस्तो भावना चाहिँ नि आएन। जहाँ सङ्घर्ष हुन्छ त्यहाँ दमन हुन्छ भन्ने चाहिँ नि दह्रो बलियो बनाउनु भएको थियो क्या मलाई।
आमालाई।
अनि त्यस्तो लथालिङ्गै भत्ताभुङ्गै त्यस्तो हुँदाखेरि पनि अनि त्यस्तो विचार चाहिँ आएन। तर ओढारमा जङ्गलमा त्यस्तो किताबहरू कति कति किताबहरू लुकाउनु पर्थ्यो, पुलिसहरू त्यो घेरा लाउँथे है, पुलिसहरू घेरा लाउने। अनि हामी किताब त यस्तो उसमा डोकोमा बोक्ने, अनि यस्तो धोक्रामा बोक्ने। अनि हाम्रो घर चाहिँ अब त्यो त्यही खेती घरमा चाहिँ अब पर अलि छ अनकन्टरमा, गाउँमा पनि छ घर त। अनि अब नजिकै जङ्गल छ, अनि त्यो खोलामा गाड्ने, कता ओढारमा लाने, कता जङ्गलमा लाने है। अनि त्यो प्रमाण हुन्छ भनेर किताब घर कति छ नि त्यतिखेर त हुन्छ किताबहरू। म त अब पढ्ने होइन, त्यो के चित्रकथाहरू हुन्छ, पढ्न त मलाई आउँदै आउँदैन नि। अह, पढ्न त आउँदैन, अहिले चाहिँ अलिअलि आउँछ,
त्यो बेला आउँदैन थियो,
थोरै थोरै आउँछ,
आउँदैन, लुकाउने,
किताबहरू चाहिँ लुकाउनु पर्ने।
थोरै थोरै आउँथ्यो त्यतिखेर पनि।
अलिअलि मात्रै।
त्यो रेकर्डर ठिक छ होला।
अनि त्यो चित्रकथाहरू त्यो उ गर्ने के, देखाउने हिँड्ने के, त्यो साथीहरूले बुझाउने सम्झाउने, गीत गाएर नै प्रचार गर्ने, मित मितिनी लाउने, अनि त्यसरी गर्ने, मित मितिनी लाउने।
चाहिँ?
यस्तो यो के अरे देउसी भैलो खेल्ने बेला हिँड्ने, अनि मित मितिनी लाउने, अनि जनवादी गीतहरू गाउने, त्यसरी प्रचार गर्ने। अनि त्यो मित मितिनी लाएपछि त्यो सम्पर्क गर्ने थलो भयो, अनि पछि पछि अनि सम्पर्क गर्ने, अनि त्यसरी।
पार्टीमा गयो।
अनि पुलिसहरूले त्यसरी घेरा लाउँछन्, तर त्यसरी हामी चाहिँ नि अनि सामान्य तरिकाले के डोको बोक्ने घाँस काटे न्युले जस्तो बाहिर निस्किने, अनि ठाउँमा पुगेपछि अनि त्यो डोको सोको फाल्ने अनि भाग्ने। अनि त्यस्तो गरेपछि त्यो चाहिँ आफ्नै विवेकले के, कसले सिकाएको पनि होइन, अराएको पनि होइन। अनि त्यस्तो एकचोटि चाहिँ हाम्रो त्यो धान काट्ने बेला थियो है कार्तिकमा। अनि पुलिसहरू त त्यहीँ तल आइसके, पारीबाट आइसके। अनि अब के गर्ने, अनि त्यो एकजना किसानको घरमा गएँ, अलि माथि थियो घर, त्यहाँ पसेर अनि डोको नाम्लो मागेँ अनि बोकेर हिँडेँ। अनि भाग्यो भने त अब झन् शङ्का गरिहाल्छन्। अनि त्यहाँबाट त्यो फालेर अनि म भागेँ। अनि त्यसरी जोगिएको म चाहिँ नि मलाई पुलिसको हातमा चाहिँ म परिनँ है। 40 सालको त्यस्तो घटना घटेपछि त्यो वर्ष दिनसम्म दमन भयो नि।
घटना पछि।
अनि त्यहाँबाट साथीहरू चाहिँ नि त्यो 4-5 जना साथीहरू अनि त्यो पुलिसहरूले घेरा लाने, रातभरि रातभरि भयो नि हामी चाहिँ नि त्यो बस्ने के बैठक बस्ने। अब हामी यसरी साथीहरूलाई उठाउनुपर्छ, जगाउनुपर्छ, हामी निराश हुनु हुँदैन, हामी पछि हट्नु हुँदैन। अब यो त जहाँ सङ्घर्ष त्यही बलिदान हुन्छ, यो त हामी सिकेको जानेकै कुरा हो। हामी चाहिँ नि भाग्नु, गाउँ छोडेर भाग्नु लुक्नु चाहिँ हुँदैन, साथीहरूसँग सम्पर्क चाहिँ नि गरिरहनुपर्छ भनेर हामी त्यो सङ्गठन चाहिँ बलियो बनाउने के त्यो त्यस्तो। अनि दिउँसो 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 त्यो अब कता जङ्गलतिर लुक्ने, अनि बेलुका बेलुका चाहिँ नि अनि घर घरमा जाने, घर घरमा जाने। अब कति बेला चाहिँ अब जङ्गलतिरै अब उ गर्ने सङ्गठनहरू गर्ने। अनि त्यही भएर अनि निराशा चाहिँ कहिल्यै पनि निराश चाहिँ भएन कि, निराश चाहिँ लाग्दै लागेन।
लाग्ने
डर पनि लागेन, निराश पनि लागेन। त्यति बेलाको कुरा सम्झेर अहिले मलाई एकदम रमाइलो लाग्छ कि। के गर्नको लागि भने यो यस्तो दिन पर्लक्कै परिवर्तन हुन्छ त्यतिखेर त है, नौलो जनवाद आउँछ, यस्तो सपना देखाएको थियो त।
गरिरहेको छु भन्ने लाग्थ्यो।
अनि नौलो जनवाद आउँछ, यस्तो यो चुनाव लड्ने कुरा आयो कि एकचोटि है। त्यति बेला म एकदम ऊ थिएँ कि चुनाव भएपछि त के चाहिँ हुन्छ जस्तो लागेको थियो कि म त्यति बेला पनि है। अनि अब यो ठाउँमा पुगेर आवाज निकाल्ने र आवाज लाने, जनताको दुःख कष्ट पिरमारका आवाजबाटै कलमबाटै गर्ने भने त त्यो पनि भएन। खोइ माओवादीले गरे जस्तो पनि भएन त, के भएन त, सर्वहारा वर्गको लागि के भयो त। अनि है, अनि त्यति बेला चाहिँ त्यो अर्कै खालको दिमाग थियो क्या। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अनि नउठी भएन नेपालको दिदीबहिनी हो। अनि धेरै गीत त धेरै छ नि त्यो सङ्कल्पको भाग 1 2 3 को सङ्कल्प गीत के, जनवादी गीत।
गाई चौपानको।
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। त्यस्तै हो। ए मेरो आमा पनि त्यो के अरे चित्रकथा लिएर के अरे आफ्नो स्तरको साथीहरूलाई बुझाउँदै हिँड्ने राति राति। ए त्यो त गजबको कुरा छ नि।
देवीजङ, देवीजङलाई होइन?
हो, म चाहिँ खुर्पा लिएको थिएँ, अनि त्यो ढुङ्गाहरू पनि राखेको थियो, अनि त्यो राम कार्कीको चाहिँ बर्खे कटेरो थियो। अनि हामी त्यो यस्तो बाटो हिँड्ने बाटो, अनि मुनिबाट त्यो बर्खे कटेरो, अनि त्यो कटेरोमा बसिराखेका हामी। अनि त्यो ऊ चाहिँ बाह्र बजे गएको भन्ने थाहा थियो, अनि कुरेर बसेको के त्यो देवजाङ कुरेर बसेको। अनि यसले पुलिस ल्याएर चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो साथीहरू मर्नु पर्यो, हामीले यत्रो दमन भोग्नु पर्यो, यसलाई चाहिँ हातखुट्टै भाँच्ने गरी हान्नुपर्छ भनेर, अनि मार्न चाहिँ नमार्ने, हातखुट्टा चाहिँ भाँच्ने योजना थियो। अनि ड्याङ्का ड्याङ लट्ठीले अनि ढुङ्गाले हाने हाने गऱ्यो। म त फेरि पछि त माया लाग्यो क्या फेरि। अनि त्यो खुर्पा त लगेछ, तर त्यो चुचुले त होइन, पछाडिबाट अलिअलि हाने क्या म त, हान्नु त हाने है, मर्छ मलाई के डर लाग्यो। अनि छोडिदिउँ छोडिदिउँ भनेर भने है। अनि त्यो त्यहीँ त्यत्तिकै त्यो त मरे जस्तै भइहाल्यो। अनि त्यहाँबाट त्यो के अरे उकालो लाग्यौँ कि हामी भाग्यौँ अनि त्यो जङ्गलतिर पस्यौँ। अरू कहाँ कहाँ गयो वीरबहादुर म चाहिँ अनि त्यो छतरबहादुरको घरभन्दा यतापट्टि के जङ्गलतिर अनि भाग्यौँ के जङ्गलै जङ्गल। पहिलादेखि नै त्यो देवीजाङको सन्तानले चाहिँ अनि त्यहाँको जनताहरूलाई त्यसरी त्यो दुःख दिने, अनि यो बर्खा उसमा धान रोप्ने बेला पनि सितैमा मेलो गर्नुपर्ने, अनि यो के अरे खसी बोका पनि लुट्ने लाने खाने त्यो अन्याय अत्याचार गर्थे अरे पहिला। अनि त्यो सितैमा धान रोपाइँमा जाने भन्ने त अलिअलि मलाई पनि थाहा छ, मेरो बाहरू जानुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो त्यो सबभन्दा अन्याय अत्याचार गर्ने तिनीहरू चाहिँ। अनि बोहरापट्टिको मान्छेहरू चाहिँ फेरि जनताप्रति श्रद्धा गर्ने अनि विश्वास गर्ने, साथ दिने, सहयोग गर्ने खालको बोहराहरू चाहिँ नि। अनि त्यो देवजङ पाण्डेको सन्तान चाहिँ सन्तानै चाहिँ नभनौँ, कोही त फेरि राम्रो पनि छन्, अब त्यो देवजङको चाहिँ नि परिवारले चाहिँ त्यस्तो गर्थे अरे। अनि त्यही भएर अनि त्यो अन्याय अत्याचारको विरोध गरेको। तर त्यस्तो त्यति बेला चाहिँ त्योलाई मात्रै विरोध गर्ने होइन, समाजै परिवर्तन गर्ने, देशै परिवर्तन गर्ने, अनि नौलो जनवाद ल्याउने, एकदमै सुख शान्ति आनन्दित घाँस बाँस कपास सबै तयार बनाउने भनेर योजना थियो नि त। अनि त्यस कारणले नै अनि विश्वासका साथ लागेको कि 34 सालको चैत। त्यति बेला पनि हामी तिनजना महिला त, तिनजना महिला, पुरुष साथीहरू सबै बाहिर झ्यालमा बस्ने, कोही ओसार्ने।
तिनजना को
तिनजना, एकजना त हाम्रो तल्लो घरको भाउजू बितिसक्नुभयो, अनि एकजना त्यही नाम त माइली भन्थे।
के नाउँ?
अनि म भएँ, अनि अर्को पूर्णामाई, अनि चनामाई थिएन।
पूर्णमाई चनामाई
अनि भट्टाभट एक भकारी धान थियो है। त्यो नेवार त बिचरा त्यो त्यस्तो शोषण त होइन, त्यो बत्या के अरे लाउने, अनि चैत वैशाखमा दिने, अनि त्यहाँबाट त्यो फेरि फिर्ता चाहिँ नि मङ्सिर आएपछि अनि दिने के। फेरि मङ्सिर आएपछि त्यो सापटी जस्तो के त्यो बत्या पहिलेदेखि थियो। अनि मेरो हजुरबाहरूदेखिको के अरे इष्टमित्र नेवार त्यो तौथलीको, अनि हजुरआमा हजुरबा त्यही घरमा बसेको, हाम्रै घरमा, हाम्रो
उनकै त्यो बच्चा
एकचोटि हजुरले
ठुलो घर थियो। अनि त्यही घरमा अब पहिलादेखि इष्टमित्र थियो कि हाम्रो हजुरबाको, अनि त्यहीँ त्यो नेवारले त्यहीँ राखेको। अनि त्यसै चैत वैशाखमा जनतालाई दिने, अनि मङ्सिर आएपछि अनि त्यो फिर्ता दिने सापटी जस्तै।
ठग्ने
अनि त्यहाँबाट अनि त्यसपछि त्यस्तो गरेको थियो। भर्खर एक भर्खरै टन्नै थियो कि। अनि एक भकारी भन्दाखेरि त हाम्रो गाउँघरतिर त भकारी थाहा छ नि त, टन्नै थियो, कति मुरी चाहिँ थाहा छैन है। अनि त्यहाँबाट धोक्रा धोक्रा फाल्दै झ्यालबाट दिँदै गर्ने, पुरुष साथीहरू चाहिँ ठाउँ ठाउँमा कता कता लाने। अनि त्यहाँबाट पछि भोलिपल्ट अनि सबैलाई बाँड्ने, सबैलाई बाँड्ने। अनि त्यहाँ त्यसपछि ल को त यसरी घर चोरी भयो भनेर चाहिँ नि म आफैले फेरि तौथली गएर एक्लै आफै गएर अनि खबर गरेको फेरि त्यही नेवार। धान कब्जा चाहिँ त्यो देवजाङको धान कब्जा गरेको।
गर्नुभएको थियो होइन तपाईँहरूले? देवीचरण।
अनि त्यतिखेर नै थुप्रै पुरुष साथीहरू महिलाहरू कति हो नि।
थियो।
अनि धान कब्जा गरेपछि फेरि मेरै के अरे बाको त्यो घरको माथिबाट त्यही ठुलो ओढारमा चाहिँ नि दुईवटा धोक्रो धान त्यहाँ राखेर छ के, त्यो साथीहरूले त्यहाँ राखेर छ। अनि म चाहिँ अलि माथि त्यो पुलिसहरू होइन, त्यही देवीजाङको खलक के, त्यसको भाउरे पाउरेहरू गएर अनि त्यो सबै खनतलास गरेछन्। त्यो शङ्का गरे क्या यिनीहरूको छोरछोरी लाग्यो भनेर थाहा छ है। अनि शङ्का गरेर सबै त्यतातिर हेरेपछि त्यो ओढारमा भेटाइहालेँ। अनि म चाहिँ त्योभन्दा त्यो अलि माथि एकजना बुढी आमाको घरमा गएको थिएँ। अनि त्यतिखेर गहुँबारी थियो है, साग टिप्दै थियौँ। अनि ए थुप्रै मान्छे तल तल हाम्रो कटेर घरमा देखिन्थ्यो कि, देखिन्थ्यो, धेरै मान्छेहरू त्यहाँ जम्मा भए। अनि के भएछ भने त त्यस्तो धान पो भेटाएछन् है।
अनि तैपनि म त्यस्तो केही पनि मलाई लागेन, केही लागेन मलाई। अनि त्यहाँबाट त्यो धान चाहिँ नि अनि त्यो त सबैलाई बाँडेको फेरि। त्यो चाहिँ त्यो हाम्रो पुरानो घरमा के उता गाउँको घरमा हजुरबाकै घरमा ल सबै धान जम्मा पारेर अनि त्यहीँ सबैलाई बाँडेको। लाटोमा म पछि त्यो त्यसपछिलाई चाहिँ नि के म गाउँ गाउँमा प्रचारमा हिँडेँ के, सङ्गठन बनाउन, प्रचारमा सङ्गठन निर्माण गर्न हिँडेँ।
घर छोडेर भूमिगत गएर
अनि चोकोटीमा लाटोमा गाउँमा हिँडेँ गएँ।
असाध्यै जाडो हुने, उनी नहुने।
अनि चोकोटी लाटोमा चाहिँ एकदम जाडो ठाउँ, जाडो हुने। अनि एकजना किसानको घरमा चाहिँ नि रातिसम्म बैठक भयो। अनि त्यहाँबाट अब ओढ्ने ओछ्याउने गतिलो छैन, त्यही गुन्द्री एउटा गुन्द्री अर्को गुन्द्री ओढ्ने। अनि एउटा पछ्यौरा थियो है, अनि पछ्यौरा ओढेँ। अनि यहाँनिर यत्रो अगेना थियो, अगेनामा यत्रो यत्रो त्यो मुढा बाल्ने कि बाल्ने। अनि त्यो मुढाको त्यो ऊ त त्यो फेलुङ्गो उछिटेर आएर सल्केछ, गुन्द्रीमा सल्केछ। त्यहाँबाट त्यो ओढ्नेमा त यत्रो टाटो सल्केछ। अनि पोले आफैले पोलेर थाहा पाएको। त्यतिखेरको कुरा सम्झिँदा पनि मलाई एकदम खुसी लाग्छ। यो गरेर पो आज पञ्चायती व्यवस्था ढल्यो त त्यस्तो लाग्छ। ढल्यो त ढल्यो, यसको राम्रो चाहिँ नि नीति निर्माण, राम्रो व्यवस्था चाहिँ नि किन आएन, कसरी आएन, किन खालि टुक्रिएको यो, त्यस्तो फेरि घृणा लाग्छ फेरि। एक दिन त हामी मर्ने जिन्दगी हो। हिजो त्यस्तो नौलो जनवाद ल्याउने भनेको राजा फालेको, राजा फालेपछि अनि के कारण चाहिँ के थाहा पाउनु पऱ्यो कि हामीले, के कारणले चाहिँ यसरी टुक्रिनु परेको? टुक्राले के गर्छ त? हिजो चाहिँ एकजुट हुनुपर्छ, हामी सबजना जाति एकता हुने, हामी नौलो जनवाद ल्याउने, हामी यसरी फुटेर हुँदैन जुटेर भनेर चाहिँ नि त्यही मुखले त्यही मान्छेले भन्ने। आज त्यही मान्छे त्यही मुखले किन यस्तो ऊ के अरे राम्रो नीति नियम कानुन बनाएर चाहिँ नि नगरेर सबैले थुक्क थुक्ने कामहरू किन गरेको? सबैले चाहिँ नि अपमान गर्ने काम, आफ्नो च्यान आफै खने क्या यिनीहरूले, आफ्नो च्यान आफै खने, आफ्नो घर आफै भत्काए। यस्ता मुलाहरू के काम यो? मलाई यस्तो घृणा जागेर आउँछ मलाई त अहिले चाहिँ। त्यति बेला त यस्तो विश्वास, यस्तो माया, यस्तो प्रफुल्ल थियो कि एकदमै ऊ थियो कि त्यति बेला। अनि अहिले पनि त्यति बेला गरेको कुराले मलाई चिन्ता त्यस्तो पिर बेकारमा गरियो त्यस्तो त लाग्दैन। अब त्यो आफू एक दिन मरेर जाने जिन्दगीमा राम्रै काम गरियो, हामी राम्रै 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 गरेर नै हामी जिन्दगी बिताउने हो, राम्रै सोच लिएर। अब कसैमाथि नराम्रो सोच, नराम्रो विचार, अब अपमान हामीले कसैले हामीले गर्नु हुँदैन। त्यस्तो गऱ्यो भने त महापाप हुन्छ कि। हामीले जे बोल्यो, जे बोली त्यो मन, जे मन त्यो बोली गरे भए आज यो गति आउँथ्यो यो देशमा। अब त्यो त्यस्तो खालको अपराध हो के यो सर्वहारा वर्गको रगत पिउने मान्छेहरू जस्तो लाग्छ के मलाई। कोही त भने जहाजमा हरारा, कोही त भने पसिना तरारा हाम्रो नेपालमा।